नेपाल जस्तै भारतमा पनि जेनजी आन्दोलन हिजोदेखि चर्किएको छ। धेरै मान्छेहरू हताहत भएका छन्। संसद भवन अगाडि घेरा हाल्नलाई आन्दोलनकारीहरू नजिक नजिक आइपुगेका छन् भने प्रहरीले लाठीचार्ज पनि गरेको छ। यो नेपालको आन्दोलन र अहिले भारतमा भइरहेको आन्दोलनलाई लिएर कसरी हेर्न सकिन्छ राजा?
खै यो बुझ्न एकदम सजिलो छ। किन बुझ्न सजिलो छ भनेपछि श्रीलङ्कामा भयो, श्रीलङ्कापछि बङ्गलादेशको पालो भने सबले भनेकै थिए, बङ्गलादेशपछि नेपाल हुन्छ भनेर करिब 1.5 वर्षदेखि हामी बहस गरेका थियौँ, नेपालीहरूले सबै थाहा थियो यो।
हजुर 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 हजुर
र त्यही बेला करिब करिब आइसकेको छ कि नेपालपछि पालो कसको, इन्डियाको, इन्डियापछि पालो कसको भनेपछि चिनको। यो जम्मै के हो भनेपछि पश्चिमाहरूबाट जो सञ्चालित यो कलर रेभोल्युसनको जुन हामीहरू कुरा गर्छौँ नि, त्यसकै निरन्तरता अरू के पनि हो जस्तो मलाई लाग्दैन।
हजुर। यो पश्चिमाहरूले गर्न चाहेको कलर रेभोल्युसन नै हो त?
यो बिल्कुल कलर रेभोल्युसन हो, यो कलर रेभोल्युसन हो। यसका कारण हामीले बुझ्नुपर्ने हुन्छ कि, किनकि चाहे त्यो इरानको युद्ध होला या विश्व व्यापारको हामी हेऱ्यौँ, जसमा अहिले विश्वलाई चाहिँ यो अमेरिकाहरूलाई अडङ्ग लागेको एउटा इन्डिया भयो, चिन भयो।
हजुर
अहिले युद्ध भनेको या यो विषय भनेको डलरसँग पनि जोडेको विषय पनि हो कि भारत भनेको चाहे अहिले चिन यो उसँग रसियासँग तेल किन्नेको विषय हो।
हजुर हजुर
र सबभन्दा डरलाग्दो अवस्था उनीहरूको लागि के छ भनेपछि अहिले त ब्रिक्सको अध्यक्ष भारत हो कि ब्रिक्स भनेकै डलरलाई हटाउने, मार्केटबाट सब्सटिट्युट गर्ने हो र विश्व ब्याङ्कको प्रतिस्थापन गर्ने गरी ब्रिक्स बनाउने हो उनीहरूको, होइन।
हजुर हजुर।
र एक चिज हामीले के बुझ्नुपर्छ, यो पछिको डरलाग्दो परिस्थिति मैले भन्छु कि हामी खुसी हुन जरुरी छैन है। यदि मैले यो अहिले होइन कि जब नेपालमा यो भइरहेको थियो र इन्डियामा पनि हुन्छ भन्ने कुरा आएपछि मैले पहिलादेखि के भनिरहेको छु भनेपछि यदि यो आन्दोलन इन्डियामा सफल भयो र जुन संस्थापनहरू छन् इन्डियाका तिनीहरू बराडिए भनेपछि इन्डिया चाहिँ फ्रेगमेन्टेड हुन्छ है। फेरि इन्डिया एउटा इन्डिया रहन्न, इन्डिया टुक्रा टुक्रा हुन्छ र नेपाल पनि त्यसबाट अछुतो रहन्न है।
ए
फेरि त्यो चाहिँ हामीले प्रष्ट बुझ्नुपर्छ। यसको ठुलो असर चाहिँ नेपालमा पनि आउँछ।
अघि डिआई साहबले भने जस्तै ब्रिक्सको लागि नै यो वार भइरहेछ। अमेरिकाले डिडलराइजेसनको कुरा उठाइरहँदाखेरि 29वटा देशहरू अहिले ब्रिक्सको पक्षमा उभिएका छन् र अमेरिका चाहँदैन कि हाम्रो डलर चाहिँ विस्थापित होस्, हाम्रो डलर चाहिँ हटोस् अनि ब्रिक्स सफल होस् भन्ने चाहँदैन। त्यही भएर यो कलर रिभोल्युसन भइरहेछ भन्ने कुरा जुन डिआई साहबले गर्नुभयो, ठ्याक्कै यसको प्रभाव अथवा अमेरिकाको भित्री रणनीति चाहिँ अर्को के हुन सक्ला त?
यसको हामीले सजिलो रूपमा हेरौँ न, यो डलरकै हामीले हेर्ने भनेपछि किनकि चिनले योभन्दा पहिला यो जुन साउथ अमेरिकाबाट तेल किनेको थियो नि त, होइन, भेनेजुएलाबाट, त्यहाँ पनि उसले पेमेन्ट गर्ने भनेको ऊ हो के भन्छ युआनमै उसले पेमेन्ट गर्थ्यो, विस्थापित गरियो होइन।
हजुर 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 हजुर
र चिनले के भन्छ इरानसँग तेल किन्ने भनेको पनि युआनमै हो। र इन्डियाको तपाईँले हेऱ्यो भने एकतिर अमेरिकासँग दोस्ती पनि छ, अर्कोतिर इन्डियाको ठुलो तेल कहाँबाट आइरहेछ, रुसबाट आइरहेछ।
हजुर।
र त्यसको तपाईँले ग्रोथ हेऱ्यो भने ग्रोथ पनि फेरि मैले आज हेरेको थिएँ करिब करिब 34%ले ग्रोथ भएको पनि देखिन्छ क्या।
ए
त्यो पेमेन्ट गर्ने भनेको फेरि रुबलमा पेमेन्ट गर्ने हो, यो त अमेरिकाले सहन हुँदैन नि त।
हजुर
एकतिर उसले आफ्नो डलरलाई स्थापित गर्न खोजिरहेको छ र ब्रिक्स भनेको के भनेपछि तपाईँको डलरको विरोधमा हो नि त। उनीहरूले आफ्नो मुद्रा राख्ने र जुन राष्ट्रहरू छन् तिनीहरूको मुद्रालाई चाहिँ मान्यता गराउने र अल्टिमेटली के हो भने अमेरिका के भन्छ डलरलाई सब्सटिट्युट गर्ने हो।
हजुर
र भारत भनेको केही वर्षपछि यो 30 होला या 40, यो अहिले त हामीहरू 2026 छौँ नि त, 2030, किनकि अहिले भारत भनेको तपाईँको वर्ल्डको चौथो नम्बरको इकोनोमी हो नि त।
हजुर हजुर
नम्बर 1 अमेरिका हो, नम्बर 2 चिन हो, नम्बर 4 जर्मनी हो, नम्बर 4 इन्डिया हो। र भविष्यमा सबैको प्रोजेक्सन के छ भनेपछि नम्बर 1 चिन हुन्छ, नम्बर 2 चाहिँ इन्डिया हुन्छ भन्ने छ कि। त्यो त अमेरिकाले सहनु नै नि त, त्यो त पश्चिमाले सहनु नै नि त त्यो।
हजुर।
र जे जति यो भइरहेछ कहीँ न कहीँ त्यसको असर चाहिँ छ फेरि
जेनजी आन्दोलन भारतमा सफल होला कि अथवा भारतले चाहिँ त्यसलाई निर्मूल कन्ट्रोल गर्न सक्ला?
कहीँ। यदि मेरो धारणा, किनकि अब हाम्रा युथहरू पनि छन्, उनीहरूले पनि सपोर्ट गरेर होलान्।
हजुर
मेरो पर्सनल धारणा के हो भने नेपालको सुरक्षाको लागि, नेपालको हितको लागि र यो क्षेत्रको हितको लागि पनि यो आन्दोलन चाहिँ सफल हुनुहुन्न भन्छु म। र मलाई के लाग्छ भनेपछि किनकि हिजो तपाईँले थाहा होला संसदमा यसका प्रतिनिधिहरू पुगे होइन, यिनीहरूले फेरि आफ्ना डकुमेन्ट पनि बुझाए, उतातिर नड्डा अगाडि आयो नि त।
हजुर हजुर
मलाई के लाग्छ आजदेखि नेगोसिएसन पनि हुन्छ होला, डिमान्ड पनि अब धेरै ठुला डिमान्डहरू पनि छैनन्, कहीँ न कहीँ नेगोसिएसन गरेर यो आन्दोलनलाई चाहिँ मत्थर पार्ने इन्डिया खोज्छ होला पनि।
र मत्थर पनि पार्नुपर्छ भन्छु। नेगोसिएसनमा गएर यो आन्दोलनले जुन नेपालमा भयो नि सत्ता पल्टाउने हिसाबले जुन भारतमा जुन अगाडि बढिरहेछ त्यो चाहिँ नेपालको हितको लागि पनि राम्रो छैन, इन्डियाको हितको लागि राम्रो छैन भने चाहिँ नेपालको हितको लागि राम्रो छैन कि यो।
नेपालको पनि भारतसँग भारूसँग पेक छ नेपाली मुद्रा। भोलि भारतमा साँच्चीकै कलर रेभोल्युसन भएर सत्ता पलट भयो अथवा अमेरिकाले दबाब कायम राख्यो भने नेपालको लागि पनि त्यो राम्रो सङ्केत होइन।
होइन, यो अर्थ मात्रै, इकोनोमीको मात्रै कुराहरू होइन, हाम्रो सम्बन्धको, हाम्रो संस्कृतिको मात्रै कुरा होइन। नेपालको तपाईँको जुन हाम्रो अवस्था छ नि त्यहाँ मात्रै पनि प्रश्न चिन्हहरू छन् कि, किनकि तपाईँलाई थाहा होला
हजुर
यसमा सबभन्दा प्रश्न बोलेको कसले भनेपछि शेख हसिना वाजिदले बोलेका छन् नि, एकजना गोरो मान्छे आयो मलाई तर्सायो, ती अमेरिकन विदेश मन्त्री हुन् जुन कि नेपालमा आएर पनि यो चाइनिज मूलका थिए नि त्यो एउटा, सबले तर्साउँथे उनले, उनी हुन् तर्साउने मान्छे होइन।
हजुर हजुर।
उनले सर्टन ठाउँ मागेका थिए, त्यो ठाउँ माग्ने उद्देश्य के हो भनेपछि बङ्गलादेशको ठाउँ, म्यानमारको ठाउँ, इन्डियाको सर्टन पार्टहरू र इभन नेपालसम्म त्यसमा जोडिन्छ कि एउटा छुट्टै एउटा एरिया चाहिँ डेभलप गर्न खोजेका छन्। र मान्छेहरूको भनाइ के छ भनेपछि त्यो चाहिँ क्रिस्चियन ल्यान्ड बनाउन खोजेको हो, तर मेरो सूचना अनुसार त्यो क्रिस्चियन ल्यान्ड होइन है, त्यो चाहिँ के हो भनेपछि अर्को इजरायल खडा गर्न खोजेको हुन् तिनीहरूले यहाँ, त्यो इजरायल खडा गर्न खोजेको हुन् त्यहाँ, यहाँ नेपालमा अर्को इजरायल गर्न खोजेका हुन्।
ए
एउटा इजरायलले त मिडल इस्टको हालत के छ अहिले, त्राही त्राही पारेको छ, अर्को यहाँ खडा भइदियो भने हाम्रो हालत के होला भनेर तपाईँ आफै कल्पना गर्नुहोस् न।
हजुर। नेपालमा जेनजी आन्दोलन ताका सरकारले दमन गर्यो, गोली चलायो र त्यसपछि झनै उग्र रूप लियो त्यो आन्दोलनले। भारतमा हिजो सामान्य लाठीचार्ज मात्र भयो र भारतलाई थाहा छ यदि हामीले गोली चलायौँ भने अथवा कोही पब्लिकहरू मर्यो भने यसले उग्र रूप लिनेछ भनेर पछि हटेको हो कि नेपालको प्रहरीभन्दा भारतको प्रहरी चाहिँ विवेकशील हो?
बिल्कुलै विवेकशील होइन, बिल्कुलै होइन, किनकि हामी त भारतमा पढेका हौँ, हामीले लट्ठी पनि खाएका छौँ।
हजुर
त्यो त फेरि आन्दोलन गरेर लट्ठी खाएको होइन कि हामी सिनेमा हेर्न गएको, नैनीतालको आधा एरियामा कर्फ्यू लागिसकेको रहेछ, हामीलाई कर्फ्यू लागेको थाहा थिएन, हामी त कर्फ्यू क्रस गर्न साथै दुईवटा लट्ठी त मैले पनि खाएँ कि, त्यो त आन्दोलनमा गएर होइन।
हजुर हजुर हजुर।
इन्डियाको योभन्दा पहिला जति पनि तपाईँले योभन्दा 1-1.5 वर्ष पहिला दिल्लीमा भएको थियो नि आन्दोलन, त्यसमा उनीहरूले गरेको होला या ठाउँ ठाउँमा जति पनि उ भएको छन्, इन्डियन पुलिस चाहिँ ब्रुटल छ है, फेरि ठोक्ने गरी चाहिँ उनीहरूले बजाउँछ।
ए हजुर
तर अहिले चाहिँ उनीहरूले सेन्सिटिभिटी बुझेका छन् जस्तो लाग्छ, केहीको हात भाँच्यो होला, केहीको खुट्टा भाँचेको होला। र मैले हिजो धेरै मिडियाहरू मैले क्लोजली हेरेँ कि यो पुलिसको एक्सन्सहरू हेरेको धेरै संयमित देखिन्छ। यसको कारण के भनेपछि भारतमा ह्युमन राइट लगायतका धेरै इस्युजमा क्वेसनहरू उठिरहेका छन् र रिसेन्टली उठेको तपाईँको जेनेभाको मिटिङमा यिनी पनि गएका थिए नि भारतको परराष्ट्र मन्त्री, त्यहाँ उठेको स्विजरल्यान्डले उठाएको छ कि लगायतका त्यहाँ प्रश्न चिन्ह उठिरहेको छन् ह्युमन राइट लगायतका।
ए हजुर
फेरि यो घटना कसो भनेपछि अरू आन्दोलनभन्दा यो आन्दोलनमा विश्वको आँखा छ, फेरि सबले किनकि गराएको उनीहरूले छन् भने हेरि पनि रहेछन् क्लोजली, कहाँबाट छेक्ने कहाँबाट दुःख दिने त्यो कुरा भारतले बुझेको छ।
हजुर
र यसमा धेरै सेन्सिटिभ देखेँ मैले, होला कतिको हात खुट्टा भाँचिएको होला के होला, अब भिड नियन्त्रण क्रममा त्यो सामान्य कुरा पनि हो जस्तो मलाई लाग्छ कि भाँचिन्छ।
हजुर। सामान्य हुलदङ्गामा पनि भाँचिन्छ, त्यो त आन्दोलनमा नभाँचिने कुरै भएन।
तर जुन किसिमको तपाईँले केही गर्नु पर्दैन, योभन्दा पहिलाको जुन यो भिड नियन्त्रण क्रममा जुन भारतका प्रहरीले जुन यो बल प्रयोग गरेको देखिन्छ नि, त्यसको हिसाबले त्यो 20% पनि छ जस्तो मलाई लागेन क्या हिजो, साह्रै संयमित देखेँ मैले प्रहरीलाई, यो सेन्सिटिभिटी बुझेको छ।
हजुर। हिजो एकजना त्यही आन्दोलनबाट एकजना युवाले हामी नेपालको संसद भवन जस्तै बनाउँछौँ, यहाँको संसद भवन पनि हामी नेपालको जस्तै युद्ध गर्छौँ भनिरहेका थिए र त्यो सँगै एकजना युवा मुखमा मास्क लगाएका थिए, तर ती हिन्दी बोल्न पनि त्यति जान्नेवाला थिएनन्, बोल्दैन थिए ती। र हिजो मिडियाहरूले एक दुईवटा के गरेका थिए भने कुनै न कुनै कारणले विदेशीहरू नै यो आन्दोलनभित्र छिरिसकेका हुन् कि भन्ने पनि शङ्का गरेका थिए डिआई साहब।
होइन, सही कुरा हो यो। जस्तै हामीहरू हेरौँ कि संसदमा मार्च गर्ने भन्ने कुरा जब ट्रम्प इलेक्सनमा हारे, हार्न साथ अमेरिकी उनका समर्थकले संसद कब्जा गरेका होइन।
हजुर हजुर हजुर
श्रीलङ्का पनि त्यही हो, संसदमा गए कब्जा गरे, बङ्गलादेशमा त्यही हो, नेपालमा त्यही हो, होइन। यो त के हो भनेपछि त्यसकै निरन्तरता हो नि त, किनकि संसद भनेको तपाईँको सरकारले नियन्त्रण गर्ने ठाउँ हो कि, संसद भनेको देशको ऐन नियम संविधानको रक्षक हो कि संसद भनेको त होइन, त्यसले गर्दा त्यो महत्त्वपूर्ण ठाउँ हो।
हजुर हजुर
अहिले नयाँ टार्गेट देखियो, योभन्दा पहिला त के थियो भनेपछि गएर सबभन्दा पहिला राष्ट्राध्यक्षलाई मुन्टाउने गर्थे होइन, अहिले संसद इम्पोर्टेन्ट देखियो कि यो संसद कब्जा गर्ने भनेको देश कब्जा गर्ने रहेछ कि अहिले त, त्यो देखियो अहिले त आएर।
हजुर। देश कब्जा गर्ने। देश साहब, अब फेरि नेपालतिर फर्कौँ। नेपालको राजनीति पहिलेको भन्दा केही न केही सुधार भइरहेको छ, भलै कतिवटा कुराहरू सुधार गर्न बाँकी नै छ, तर नेपालमा पनि फेरि अप्रिय घटनाहरू सुनिरहन्छन्। आज मात्रै बिहान एकजना चमेना गृह सञ्चालन गरिरहेकी महिला बौद्धमा आफ्नै शरीरमा पेट्रोल खन्याएर आत्मदाहको प्रयास गरिन् र 50% शरीर जलिसकेकाले किर्तिपुर हस्पिटलमा उपचार गरिरहेको भन्ने खबर प्राप्त भएको छ। यो आत्मदाह किन हुन्छ र यसलाई कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ डिआई साहब?
होइन, सबभन्दा पहिला हामीले हाम्रो इतिहासमै जाउँ कि म लामो जाँदैन यसमा, किनकि सती प्रथा यो फेरि कहीँ न कहीँ तपाईँको हाम्रो धर्म संस्कृतिसँग पनि जोडिएको र अलि पवित्रतासँग पनि जोडिएको।
हजुर।
पहिलाको हामीहरू इतिहास हेर्ने भने श्रीमान मरेपछि श्रीमतीसँग उसमा जाने, र अर्को तपाईँले हेऱ्यो भने हिन्दू राजाहरू युद्धमा गएर मरेपछि श्रीमतीहरू जम्मै जहर जान्थे, जहर भन्थे नि त, आगो बाल्यो सबै गएर पोलिने होइन।
हजुर। हजुर। हजुर।
यो काहीँ न कहीँ मान्छेको प्रेस्टिजसँग जोडेको पनि जोडिन्थ्यो पहिला।
हजुर।
श्रीमान मरेपछि या तपाईँ युद्धमा हारेपछि श्रीमतीहरू जहर जाने भनेको तपाईँ कहीँ न कहीँ प्रेस्टिजसँग जोडेको थियो, सती जाने।
सती जाने।
र अर्को जहर भन्छ, एउटा सती जाने भनेको श्रीमानसँग जाने भयो।
ए हजुर।
अब राजा राज्य हार्यो, सबै हार्यो भनेपछि पहिलाको चलन के थियो भनेपछि हारेको राजाका श्रीमतीहरूलाई पनि कब्जा गर्ने चलन थियो नि त। तर उनीहरू जम्मै जहर भन्थे, सामूहिक सती भनौँ त्यसलाई, जहर शब्द युज गरिन्छ त्यहाँ, सामूहिक जान्थे।
ए हजुर। हजुर।
र पछि आएर तपाईँले अरू आत्महत्या तपाईँले हेऱ्यो भने अरू आत्महत्या आइसोलेसनमा हुन्छ कि, आइसोलेसनमा हुन्छ। र यता कता आइसोलेसनमा भए तापनि मेजोरिटीमा तपाईँले हेऱ्यो भने आत्मदाहका घटनाहरू पब्लिकमा हुन्छ।
हजुर।
चाहे त्यो यो ओरेन्ज रेभोल्युसन सुरु भएको त ट्युनिसियामा हो नि त। एउटा ठेला गाडा चलाउने मान्छेले पब्लिकले आगो लगाएदेखि लगाउन साथ के भयो, चारवटा देशको सत्ता गएको थियो नि त घटना।
कुन ठाउँमा डिआई साहब?
यो ट्युनिसियाको, ट्युनिसियाबाट कलर रेभोल्युसन सुरु भएको नि त।
ए हजुर।
ट्युनिसियालाई खायो, लिबियालाई खायो लगायतका चारवटा के भन्छ इजिप्ट लगायतका चारवटा देशको सत्ता खाइदिएको उसले होइन।
ए हजुर हजुर।
र आत्मदाह पब्लिकली हुन्छ, र आत्मदाह पब्लिकली हुन्छ र आत्मदाह यस्तो आत्महत्या भनौँ न, यस्तो आत्महत्या हो जसले कि म्यासेज दिन्छ कि त्यो व्यक्तिले म्यासेज दिन्छ। नत्र योभन्दा पहिला पनि तपाईँ हेर्नुहोस् त, के पौडेल हो कि के भन्ने थरका व्यक्ति थिए नि, घरमा आगो लगाउन सक्थे नि उनले संसद भवन अगाडि आएर किन आगो लगायो भन्नुहोस् त।
हजुर। प्रेम आचार्य,
हो, प्रेम आचार्य के भनेको थियो, किन संसद भवन अगाडि आएर आगो लगाए? अर्को हामीहरू हेरौँ जुन के बिके हो के मोटरसाइकल गणेश नेपाली, उनले किन के भन्छ पब्लिकली उनले आगो लगाए?
गणेश नेपाली।
आत्महत्या भनेको तपाईँको जुन आगो लगाइन्छ नि त, आत्महत्या भनेको तपाईँको यो म्यासेज दिनको लागि हो कि। र सरकार हो त्यो व्यक्तिले आफू आगो लगाएको होला, तर देशमा भएको जुन परिस्थिति छ नि त्यसको जिम्मा त सरकारले लिनुपर्छ नि त।
हजुर।
ठिक छ, त्यो व्यक्तिले लिए आगो लगाएको त्यो सरकारले नलगायो होला त्यो, तर जुन परिस्थिति आयो, जुन अवस्था आयो, त्यसको जिम्मा त सरकारले लिनुपर्छ नि त, सरकारले लिनुपर्छ त्यो कुरा फेरि।
हजुर। नेपालमा भइरहेका जुन यी पछिल्ला घटनाहरू छन् नि, यो भनेको चाहिँ डिआई साहबले भने जस्तै यिनीहरूले सरकारद्वारा पब्लिकलाई मेसेज दिन खोजेको भन्नुभयो हो कि कस्तो खाले मेसेज चाहिँ यिनीहरूले सम्प्रेषण गर्न खोजेका होला डिआई साहब?
अब किनकि अहिले नेपाल डिप्रेसनमा छ है, नेपालीहरू तपाईँको दुःखी छन् अहिले, नेपालीहरू डिप्रेसनमा छ भन्छु म अहिले।
हजुर।
किनकि चाहे त्यो अपर्च्युनिटीको कुराहरू होला, या इभन तपाईँको आर्थिक अवस्थाको कुराहरू होला, या सरकारले एकमाथि अर्को जुन कर ठटाइरहेछ त्यसको कुराहरू होला।
हजुर।
र किनकि जेनजी मुभमेन्टका तिनवटा उद्देश्य थियो जस्तो मलाई लाग्छ कि एउटा चाहिँ सुशासन थियो, अर्को करप्सन थियो, अर्को तपाईँको सर्भिस डेलिभरी थियो।
हजुर।
मेजर कुराहरू यिनीहरू हुन् कि यी कुराहरू हुन् नि त।
हजुर। हजुर।
पहिलाको नेताले राम्रो काम गरेनन्, पहिलाको नेता भ्रष्ट भए, हामीले पाउने जुन सेवा छ सहज सेवाले तरिकाले पाएन, यही त थिए मेजर कुराहरू।
हजुर।
र अहिलेको अवस्थामा आउँदाखेरि यसमा सुधार बिल्कुलै भएको देखिनँ कि करप्सनका जति पनि मुद्दा चलेका छन् कुनै पनि मुद्दा सफल छैन। अब त्यसकै इक्जाम्पल हामीले हेऱ्यौँ भने मैले 3 पेजकै पढेँ कि उहाँको, किन विष्णु पौडेलजीको हेरौँ त, न प्रमाण छ न तथ्य छ, के पनि छैन, साधारण तारिकमा छुट्नुभयो।
विष्णु पौडेलको। हजुर।
मुद्दा चलाउने उद्देश्य त्यो नियतै होइन कि या कसैको केही स्वार्थ हो कि, त्यसबाट झल्किन्छ। ठुलो होहल्ला गराइयो, ठुलो होहल्ला के गराइयो भने चाहिँ पासपोर्ट छपाईमा भयङ्कर गोलमाल छ, के पनि रहन्छ अहिले आएर थाहा भयो होइन। एउटा करप्सनको कुरा भयो होइन। अब सुशासनको कुरा पनि तपाईँ हेर्नुहोस्, अहिले सर्भिस डेलिभरीको पनि त्यही छ। अहिले पासपोर्टमा जानुहोस् त्यहाँ लाइन लाग्छ तपाईँको, फोटोकपी माग्छ, ऊ माग्छ।
हजुर।
यातायातमा जानुहोस् अहिले पनि ब्रोकर बिना तपाईँले के पनि काम गर्न सक्नुहुन्न होइन। यसमा सरकार चुकिरहेछ है, यसमा सरकार चुकिरहेछ र यतातिर ध्यान दिएको छैन कि यी जनताका मेन डिमान्ड हुन् कि। त्यसले गर्दाखेरि जुन मैले तपाईँले भने असन्तुष्टि जुन जनताको छ, असन्तुष्टिहरू यिनीहरू हुन्। जनताले ठुलो कुरा खोजेको छैन अहिले। जनताले सजिलोसँग सेवा पाउनु, नागरिकता सजिलोसँग बनोस्, मालपोतमा सजिलोसँग काम होस्, जनताले खोजेको यही हो नि त।
हजुर।
र जुन करका जुन भारीहरू छन् नि, यहाँ त कस्तो भइदियो भनेपछि तपाईँ जन्मेदेखि मरेसम्म तपाईँले कर तिर्नुपर्ने भयो कि अस्पतालमा जन्मियो हो, जन्मिँदाखेरि अस्पतालमा पनि तपाईँले कर तिर्ने।
मरेको लासमा पनि कर लगाइदियो।
अब बिचको करको तपाईँ कुरै छोड्नुहोस्। एकतिर खेती, हाम्रो यहाँ खेती किसानीमा प्रमोट गर्ने भन्छ, अर्कोतिर तपाईँ खेतीमा जुन कर छ तपाईँले नोटिस गर्नुभएको छ कि छैन, त्यहाँ जग्गाको मूल्याङ्कनको हिसाबले तपाईँ करिब रियल इस्टेटको मूल्याङ्कन छ कि खेतीको जग्गाले त्यो किसिमले कर तिरिरहेको छ भन्नुहोस् त, व्यक्तिले कहाँ खेती गर्छ भन्नुहोस् त।
हजुर।
त्यसले गर्दा मैले भने नि जन्मेदेखि लिएर मर्ने तपाईँ ब्रह्मनालमा पुग्ने बेलासम्म के पोल्ने बेलासम्म तपाईँले कर तिर्नुपर्ने अवस्था खडा गरिदिरहेको छ कि सरकारले।
किन यो सरकारले चाहिँ यस्तो काम गरेको होला? गर्नु चाहिँ के पर्ने थियो डिआई सर?
मैले बुझेन। जस्तै स्वर्णिम वाग्लेजीको बारे मैले पहिले भनेको थिएँ, उहाँ अर्थमन्त्री हुन साथ या त्योभन्दा पहिला मैले भने जस्तो लाग्छ, सञ्चार माध्यममा मैले भनेको छु, ओपनली भनेको छु, त्यो चित्त बुझ्ला नबुझ्ला, व्यक्तिले कतिले गाली पनि गरे होला मलाई त्यो बेला।
हजुर
उहाँ अर्थशास्त्री होइन है मैले भनेको थिएँ, उहाँले अर्थशास्त्र बुझ्नु भएको छैन जस्तो मलाई लाग्छ मैले भनेको थिएँ। किन म पनि अर्थशास्त्र विद्यार्थी, म अर्थशास्त्री होइन कि म अर्थशास्त्री होइन, तर अर्थशास्त्र पढेको छु मैले।
हजुर,
त्यसले गर्दाखेरि के हो, अर्थशास्त्री होइन। अब उहाँले मैले बुझिरहेको छैन होइन, कहाँबाट कर उठाउने, करका दायरा कसरी बढाउने, केमा कर लगाउने, कहाँ तपाईँको सब्सिडीका कुराहरू छन् होइन। यी त के हो भनेपछि जसले नेपाल चिनेको छ, जसले नेपाल बुझेको छ, जसले किसान बुझेको छ, जसले सानसानो व्यापारी बुझेको छ, जसले भूगोल बुझेको छ, उसले मात्रै बुझ्न सक्छ।
भूगोल बुझेको छ।
उहाँले के बुझ्नु भएको छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब यिनीहरू पनि असफल भयो भने, यिनीहरूले पनि केही गर्न सकेन भने जनताले पत्याउने चाहिँ कसलाई त डिआई सर?
त्यो चाहिँ डरलाग्दो अवस्था छ है। म जहिले पनि के भन्छु भनेपछि यो सरकार चाहिँ राम्ररी जानुपर्छ है, यो सरकार राम्रो जानुपर्छ है, राम्रो मान्छे लिएर आऊ।
हजुर
यदि मान्छेले काम गरिरहेछन् भने चाहिँ राम्रो मान्छे लिएर आऊ। तर एउटा चिज के हुन्छ भने तपाईँमा विज्ञता छैन भनेपछि नेपालमा पनि विज्ञ छ नि त। अब भन्नुहोस् त गृहमन्त्रीको उहाँको राजनीतिक सल्लाहकार भनेको एउटा फिल्म कलाकार हुनुहुन्छ, जसलाई राजनीति भनेको राजनीतिको र पनि थाहा छैन होइन।
हजुर,
नेपालमा के सोसियल साइन्स के भन्छ पोलिटिकल साइन्टिस्टहरू छैन भन्नुहोस् त, टियुका मूर्धन्य ऊहरू छन् कि यो पोलिटिकल साइन्टिस्टहरू छन् भन्नुहोस् त, त्यसलाई लाग्नुपर्ने होइन भन्नुहोस् त प्रधानमन्त्रीले।
हजुर, प्रधानमन्त्रीले
अब सोसियल के भन्छ सुरक्षाको कुराहरू होला, राम्रो मान्छेहरू छन् नि त जसले सुरक्षा बुझेका छन्, विज्ञहरू छन् नि त।
हो, विज्ञहरू छन्।
यो के हो भने तपाईँको सबै पैसाको लोभी पनि छैनन् कि मान्छे फ्रीमा पनि तपाईँले सर्भिस दिन तयार छन् भनेपछि तपाईँले विज्ञता छैन भने प्रपर मान्छे युज गर्नुहोस्, प्रपर मान्छे लिएर जानुहोस्। तर यो असन्तुष्टि बढ्दै यो सफल हुनुपर्छ, मेरो भनाइ त्यही हो। कारण के हो भनेपछि यदि यो सरकार सफल भएन भनेपछि भोलिको दिन फेरि कहीँ रेभोल्युसन भयो र 23-24 जस्तो घटना भइदियो भने कुसन छैन क्या हामीसँग अब।
हजुर, यिनीहरूलाई त छोड्नेवाला छैनन् फेरि।
होइन, कुसन छैन मैले भनेको, तपाईँको भोलिको दिन यो सत्ता पल्टिदियो भने यो थाप दिने अरू कोही छैन क्या अहिले।
हजुर,
अवस्था चाहिँ डरलाग्दो हुन्छ फेरि।
पढे लेखेका युवाहरू छन्, इन्जिनियरहरू छन्, पढे लेखेका व्यक्तिहरू नै सत्तामा पुगेका छन्, तिनीहरू नै सचेत छैनन् र तिनीहरूले नै डिआई साहबले भने जस्तै बुझ्दैनन् र भोलि के हुन्छ भन्ने कुरा पनि ज्ञान राख्दैनन् भने त अब नयाँ आउनेहरूलाई पनि जनताले कसरी बुझ्न सकिन्छ, मान्न सकिन्छ?
हो, यो यदि तपाईँले विषयको जानकारी छैन तपाईँले विज्ञ राख्नुहोस् न। त्यसको इक्जाम्पल म जहिले पनि दिने भनेको रोनाल्ड रिगनको दिन्छु कि रोनाल्ड रिगन भनेको त हलिउडका बिग रेटका हिरो हुन् क्या तिनी, तर तिनका एडभाइजर हेर्नुहोस् त, तिनको सत्ता चलेको एडभाइजरले वान अफ the successful राष्ट्रपति छन्।
ए हजुर
उनका तपाईँ युट्युबमा गएर उनका भाषण सुन्नुहोस् त, जोक सुनाउने बाहेक के काम गर्दैन तिनले, कुनै ज्ञान गुणका कुरा गर्दैन तिनी, जोक मात्रै सुनाउँछ। रसियनको जोक सुनाउलान्, कताको जोक सुनाउलान्, जोक सुनाउनु बाहेक के गर्दैन। तर उनका सल्लाहकार राम्रो थिए, उनले त हेड हन्टिङ गर्थे कि।
हजुर
मलाई एउटा उनको घटना याद छ, उनी पत्रिका पढ्ने, आर्टिकल्सहरू खोजी खोजी पढ्ने, व्यक्तिहरू आइडेन्टिफाई गर्ने, मान्छे बोलाउने, भेट्ने, सल्लाहकार राख्ने। एउटा इन्डियन विद्यार्थी पढ्न गएको थियो कि यो अमेरिकामा, यो ऊ सम्बन्धी के भन्छ यो शिक्षा सम्बन्धी अध्ययन गर्न गएको, उसले आर्टिकल लेख्दो रहेछ, दिनेश डिसुजा भन्ने थियो कि, आर्टिकल लेख्दो रहेछ होइन, शिक्षा सल्लाहकार बनाइदियो कि उनले।
हजुर, ए
हेड हन्टिङ गर्नु पऱ्यो, राम्रो मान्छे ल्याउनु पऱ्यो, किन तपाईँ विज्ञता होइन। जस्तै अहिले पनि छन् नि नयाँ मान्यहरू आउनुभएको छ, पढे लेख्नुहुन्छ, टेक्नोक्राट हुनुहोला, उनलाई प्रशासनको अनुभव छैन, उनलाई शासनको अनुभव छैन, उनले देश बुझेका छैनन् भनेपछि त्यो किसिमको मान्छे त राख्नु पऱ्यो नि त।
हजुर
यसो मतलब होइन कि मलाई चाहिँ राख भनेको मैले होइन कि नेपालमा राम्रा मान्छेहरू छन्, राम्रा राम्रा मान्छेहरू छन्, विज्ञ राख।
हजुर, विज्ञहरू छन्।
एउटा चिज के हुन्छ भनेपछि साथीभाइ यदि तपाईँले सल्लाहकार राख्नुहुन्छ भनेपछि तपाईँले पनि साथीभाइले सिरियसली लिनुहुन्न, साथीभाइले तपाईँले पनि सिरियसली लिँदैनन्। त्यसको सबभन्दा राम्रो इक्जाम्पल चाहिँ ट्रम्प हुन् कि अहिलेको।
हजुर,
ट्रम्पका जति पनि तपाईँले एडभाइजर र मन्त्रीहरू हेर्नुहुन्छ सबै यिनका साथीभाइ व्यापारिक साझेदारहरू हुन्। अहिलेको अवस्था हेर्नुहोस् अमेरिकाको,
नाजुक छ। दुई तीनचोटि त गोली हान्ने प्रयास पनि भयो ट्रम्प।
सिरियस हुँदैन।
विश्व नै परेसान छ उनीसँग, अमेरिकाको कुरै छोड्दै विश्व परेसान छ अहिले, थाहै छैन।
कतिखेर के हुने हो थाहै छैन।
त्यसले गर्दा यो साथीभाइ चाहिँ छ, साथीभाइले तपाईँ एडजस्ट गर्नुहोस् न, साथीभाइ अरू ठाउँमा गर्नुहोस् न, तर सल्लाहकारमा साथीभाइले कहिले पनि ल्याउनु हुन्न, सिरियसनेस हुँदैन क्या त्यो कुरामा।
हजुर डिआई साहब, 24 घन्टा धुलीखेलमा रिसोर्टको मन्थनपछि रवि लामिछाने र स्वर्णिम वाग्लेको मन्थन सकिएपछि सत्ता समीकरण नै फेरबदल हुने हो कि भनेर सामाजिक सञ्जालमा चर्चा चलेको छ। स्वर्णिम वाग्लेलाई रवि लामिछानेले कतै सुटुक्क प्रधानमन्त्री बनाइ पो हाल्छन् कि भनेर अहिले तर्सित छन् जनताहरू। के हुन सक्छ डिआई साहब?
होइन, एउटा जमाना मैले लेख लेखेको थिएँ, स्वाट एनालिसिस गरेको थिएँ कि यो सरकार बनिसकेपछि स्वाट एनालिसिस गरेर मैले लेखेको थिएँ एउटा प्रशासन.कममा यो सरकारको बारेमा, होइन, स्ट्रेन्थ विकनेसहरू के के छन् यिनको जम्मै लेखेको छु मैले, अपर्च्युनिटी लगाएर सबै अपर्च्युनिटी छन् यिनीहरूसँग तपाईँको स्ट्रेन्थ पनि छ र कमजोरी पनि धेरै छन् है।
ए हजुर हजुर
फेरि कमजोरी र मैले त इलेक्सनभन्दा पहिला पनि भनेको र इलेक्सन पछि पनि मेरो लेखमै छ त्यो कुरा, अरूले त मैले भनेको भन्लान्, मेरो लेखमै छ, मैले भनेको मिडियामा पनि छ।
हजुर,
बालेनको भारी चाहिँ रासोपाले बोक्न सक्दैन, मैले पहिलादेखि भनेको, इलेक्सन पहिलादेखि नै भनिरहेको छु मैले।
कारण के हुन सक्छ डिआई साहब?
होइन, उहाँको एउटा औरा यसरी खडा गरियो, पार्टीभन्दा ठुला भइदिए कि यसरी गरियो कि रासोपाले बोक्न सक्दैन भने मेरो लेखमा पनि छ त्यो कुरा, होइन।
हजुर
र यहाँ समस्या कस्तो भइदियो भनेपछि यहाँ माओवादीबाट पनि आएका छन्, एमालेबाट पनि आएका छन्, राजावादी पनि छन्, सबै छन्, अलग अलग विचारका व्यक्तिहरू छन्। यो पार्टी नै होइन अहिलेसम्म।
हजुर
यसको लागि चाहिँ महाधिवेशनमा जानुपर्छ भने महाधिवेशन पनि यस्तो भयो कि यस्तो यिनीहरूले महाधिवेशन गरे कि पार्टी पार्टीको रूपमा अहिले पनि छैन। यहाँ अलग अलग समूह छन्, कङ्ग्रेसका समूह अलग छन्, राजावादीका समूह अलग छन्, माओवादीका समूह अलग छन्, एमालेका समूह अलग छन्, के भन्छ रविजीका समूह अलग छन्।
हजुर
त्योपछि एउटा छ नि एउटा पार्टी हाम्रो के थापा उहाँको पार्टी पनि जोडेन आयो नि, त्यो समूह अर्कै छ, बालेनजीको समूह अर्कै छ।
हजुर
अहिलेसम्म पार्टी पार्टीको रूपमा चाहिँ हुन सकेको छैन। यो चाहिँ डेन्जर हो है फेरि यो, किन विचार एउटा छैन र पार्टी पनि एउटा हुन सकेको छैन। जुन तपाईँले भन्नुभयो नि यो डेन्जर चाहिँ छ है।
हजुर,
अब यसले कहाँ लिएर जान्छ त्यो चाहिँ भन्न सकिन्न, होइन, यो चाहिँ भन्न सकिन्न, फेरि कहाँ लिएर जान्छ भन्न सकिन्न।
देश बनाउला कि दुर्घटनातिर धकेल्ला?
हो, त्यो चाहिँ विचार गर्नुपर्छ कि अहिलेको के हो भने तपाईँको झगडा गर्नुभन्दा पनि राम्रै सत्ता कसरी चलाउने, किन मैले अघि भने नि क्वेसन छैन कि भोलि दिन कहीँ केही समस्या आइदियो, पार्टी फुटिदियो भनेपछि भोलिका जुन कन्सिक्वेन्सेस छ त्यसलाई थाहा सक्ने कोही पनि छैन कि फेरि।
हजुर डिआई साहब, नेपालमा पछिल्लो समय निकै चर्चाको विषय र आम जनताले पनि हजुरहरू जस्तो विज्ञहरू, प्रहरीको डिआइजी, फेरि त्यही विभागमा बसिरहनु भएको मान्छेहरू हुनुभयो भने यो कुरा सोधिदिनुहोस् भनेर हामीलाई पनि भन्छन्। आज हामी छुट्टै अलि फरक तरिकाले डिआई साहबसँग संवाद गर्छौँ।
हजुर,
जस्तै यो गाँजाको कुरा छ नि डिआई साहब, नेपालमा प्रहरीले गाँजा देख्ने बित्तिकै च्याप्चु समातेर लागु औषधमा मुद्दा चलाइहाल्छ। पहिले त यसको कारण के होला डिआई साहब, त्योबाट जाउँ।
सबभन्दा पहिला हामी के बुझ्यौँ भनेपछि लागु औषध सम्बन्धित तिनवटा अन्तर्राष्ट्रिय के भन्छ कन्भेन्सन्सहरू छन्, 1961 convention, 71 convention, 88 convention, 72 protocol पनि छ, नम्बर 1।
हजुर
नम्बर 2 सार्क कन्भेन्सन पनि हामीले सही गरेका छौँ। हामी क्षेत्रीय अन्तर्राष्ट्रिय जुन हाम्रो कन्भेन्सनहरूले पनि के गरेको छ भनेपछि लागु औषध सम्बन्धी जुन यो अपराधै भनौँ न, प्रयोगको कुराहरू होला, खेतीको कुराहरू होला लगायतका हामी के पनि गर्न पाउँदैनौँ हामीहरू कन्भेन्सनहरूले त्यो गरेको छ।
हजुर
र जुन हाम्रो ऐन छ नि, हाम्रो जुन लागु औषध नियन्त्रण ऐन यो 2033 आयो र 3 चोटि संशोधन भइसकेको छ।
हजुर,
तेस्रोचोटि संशोधन हुँदाखेरि पनि के छ भने कन्भेन्सनलाई ध्यानमा दिएर कन्भेन्सनमा भएको कुराहरू पनि त्यसमा राखेको छ र एकदमै आधुनिक र एकदमै प्र्याक्टिकल ऐन छ त्यो। त्यसले गर्दा के छ, कन्भेन्सनले पनि त्यसलाई रोक लगाएको छ, हाम्रो ऐनले पनि रोक लगाएको छ। हाम्रो ऐनले जसलाई अपराध भन्छ भनेपछि त्यो त अपराध भयो नि त,
जस्तै डिआई साहब, कुनै मान्छेले थोरै गाँजा 10 ग्राम 20 ग्राम अथवा 50 ग्रामसम्म बोकिरहेको छ भने त्यसलाई पनि लागु औषध सम्बन्धी नै मुद्दा चल्छ?
बिल्कुल चल्छ। जिरो टलरेन्स छ लागु औषध, जिरो टलरेन्स छ कि। जस्तै अमेरिकामा पनि तपाईँले हेर्नु होला, मान्छेले के भन्छन् भनेपछि अमेरिकामा पनि त खेती भइरहेको छ ठाउँ ठाउँमा, तर अमेरिकाभरि होइन है।
हजुर
अमेरिकाको तपाईँले फेडरल ल हेर्नुभयो भने फेडरल लले गाँजा खेती गर्न पनि दिन्न, गाँजाको प्रयोग लगायतमा पनि धेरै नियन्त्रण हुन्छ त्यहाँ।
हजुर
तर त्यसैका केही क्षेत्रहरू प्रयोग गरेर उनीहरूले केही ठाउँमा, अमेरिकाभरि होइन फेरि केही ठाउँमा चाहिँ खेती पनि भएको छ होइन। र भोलिको दिन समस्या बढ्दै गएपछि अहिले लागु औषधको समस्याहरू हेरौँ त, फेन्थेलिन लगायतको समस्या त ठुलो समस्याको रूपमा आइरहेको छ अमेरिकामा।
हजुर।
अमेरिकाले पनि कुनै बेलामा गएर तपाईँको त्यसमा नियन्त्रण गर्ला जस्तो लाग्छ मलाई त।
गाउँघरतिर काभ्रेमा एकचोटि हामी जाँदाखेरि गाँजा ल्याइराख्नु भएको थियो एकजना आमाले। के को लागि हो यो आमा भन्दाखेरि बाख्रालाई दिनलाई हो, बाख्रो बिमारी भएको छ बाबु, यो बाख्रालाई खुवाउनलाई हो। अब त्यो आमाले त्यो गाँजा ल्याउँदै गर्दाखेरि बाटोमा प्रहरीले पक्र्यो भने पनि त लागु औषधमा मुद्दा चल्ने भयो नि डिआई साहब।
होइन, तपाईँ एक चिज के बुझ्नुहोस् भनेपछि युज र मिसयुजको कुरा हो कि, किनकि लागु औषधमा प्रयोग हुने धेरै जस्ता चिजहरू तपाईँको औषधि पनि हुन् कि।
हजुर।
अब तपाईँले त्यसलाई औषधिको रूपमा प्रयोग गर्नुहुन्छ कि त्यसलाई दुर्व्यसनको रूपमा प्रयोग गर्नुहुन्छ। जस्तै नेपालमा धेरै जस्तो प्रयोग हुने भनेको अब म तपाईँको गाँजामा म आउला, लागु औषधमा धेरै जस्तो नेपालमा प्रयोग हुने भनेको औषधिजन्य औषधिहरू नै मिसयुज भइरहेछन् कि।
हजुर। हजुर।
डक्टरले प्रेसक्राइब गर्यो तपाईँलाई एक ट्याब्लेट खानुभयो भनेपछि तपाईँलाई रोग ठिक गर्छ। अब तपाईँ डक्टरलाई प्रयोग यो के भन्छ जानुहुन्न, तपाईँले 10वटा ट्याब्लेट एकैचोटि खानु, त्यो चाहिँ मिसयुज हो कि। अब जस्तै गाँजाकै कुरा गरौँ, गाँजामा तपाईँको टेट्रा यो डेल्टा 9 टेट्रा हाइड्रोक्यानाबिनोल पाउँछ र क्यानाबिनोइड्सहरूको हामीले कुरा गर्ने भनेपछि डेल्टा 9 one of the cannabinoids हो क्या त्यो।
हजुर।
करिब करिब 113 भन्दा थरीका यसमा तत्त्वहरू हुन्छन् कि, यस सजिलो रूपमा बुझाउनु हामीले 113 थरीका तत्त्व हुन्छन्।
हजुर। हजुर।
यी औषधि पनि हुन्, कति तत्त्वहरू फेरि नसा नलाग्ने तत्त्वहरू पनि छन्। अब जस्तै तपाईँले भनेको कुरा बिल्कुल सही कुरा हो कि। अब जस्तै अब यो मुर्छा पनि एपिलेप्सी मुर्छा हुने रोग छ नि, त्यसमा पनि प्रयोग हुन्छ होइन।
हजुर।
केमोथेरापी पनि यसलाई प्रयोग गर्छौँ, त्यो त औषधि रूपमा प्रयोग भयो नि त।
हजुर।
अब गाउँघरको कुरा गरेँ, मलाई याद छ हाम्रो गाउँघरमा मलाई याद छ त्यो बुढो खसी पकाएपछि थोडा हाम्रो उता सुदूरपश्चिम अत्तर भन्छन् नि चर्चलाई, अत्तर हाल्ने चलन थियो कि त्यो नसाको लागि होइन, फेरि थोरै अत्तर हाल्थे।
हजुर। हजुर।
किन हाल्थे भने चाहिँ मासु गलाउँछ भन्थ्यो कि त्यसले, मासु गलाउँछ भने त्यसले मासु गलाउँछ होइन। र अर्को के हुन्थ्यो भनेपछि गाई गोरुलाई छेरपट्टि लाग्दाखेरि यो गाँजा, सुक्यो गाँजा खुवाउने चलन पनि थियो कि।
हजुर।
यो आयुर्वेद पनि हो कि, यो औषधि पनि हो र के हो भने युज र मिसयुजको हो कि।
लागु औषध पनि हो,
हो, लागु युज र मिसयुज मैले भने नि, तपाईँ औषधिको रूपमा युज गर्नुहुन्छ भने चाहिँ औषधि पनि हो,
तर प्रहरीले त छोड्दैन नि त डिआई साहब। प्रहरीले त जस्तै मैले गाँजा बोकिरहेको छु 10 ग्राम, मैले चाहिँ 20-30 ग्राम आधा केजी भनौँ, गाँजा आधा केजी त कति नै हुन्छ, आधा केजी गाँजा बोकिरहेको छु मैले घरमा, यो चाहिँ बाख्रालाई खुवाउनलाई हो, यो चाहिँ औषधिको लागि हो भनेर बोकेँ भने प्रहरीले त मलाई क्र्याप झ्याप बनाएर लगेर मुद्दा चलाइहाल्छ।
त्यो त पाइँदैन त्यो त गरिहाल्छ। त्यो तपाईँ औषधि भन्ने त बोक्न पाउनु नि त। जस्तै अब हाम्रो आयुर्वेदका औषधिहरूमा हेर्नुहोस्, आयुर्वेदका औषधिमा पनि गाँजा कुनै न कुनै रूपमा प्रयोग भएको छ, त्यो चाहिँ कन्ट्रोल तरिकामा औषधि रूपमा प्रयोग भएको छ कि।
हजुर।
हामीले प्रयोग गर्ने कति उसमा तपाईँले हेर्नुभयो होला गाँजाहरू पनि प्रयोग भएको छ। त्यो त गाँजा बोकेर खाने होइन नि त। अब हाम्रो ऐनले के छ भनेपछि त्यो त कम्प्लिट नियन्त्रण गरेको छ र त्यो नियन्त्रण गर्नु सही पनि हो भन्छु म के। फेरि
गाँजा कतिसम्म बोक्न पाइन्छ अथवा 1 ग्राम पनि बोक्न पाइँदैन?
बिल्कुलै बोक्न पाइन्न, 1 ग्राम पनि बोक्न पाइन्न, मिलिग्राम पनि बोक्न पाइन्न,
जस्तै गाँजा त्यसलाई चाहिँ कुनै साइकोटिक छ अथवा गाँजा खानुपर्ने छ, सेवन युजर हो भने, एज अ युजर हो भने युजरले पनि बोक्न पाइँदैन।
यो बोक्न पाउँदैन। अब तपाईँ जाने भनेको यदि तपाईँ युज गर्नुहुन्छ, पुलिसले समात्यो भने दुर्व्यसन गर्नु पनि तपाईँको अपराध हो होइन। तर हाम्रो ऐनले फेरि एउटा बाटो पनि के दिएछ भने तपाईँले यदि मिसयुज गर्नुभयो, तपाईँ गाँजा खाने बानी पऱ्यो, अब तपाईँलाई पुलिसले समात्यो, उसले तपाईँलाई दुईवटा, तपाईँसँग अलिकति गाँजा पनि फेला पऱ्यो, अब तपाईँले दुईवटा बाटो दिन्छ, तपाईँले मुद्दा चलाउने कि तपाईँको गार्जियनले जिम्मा लिएर तपाईँलाई ट्रिटमेन्ट सेन्टरमा लिएर जाने, त्यो पनि बाटो दिएको छ कि।
हजुर। ए, मुद्दा चल्यो भने डिआई साहब जस्तै कतिसम्म मुद्दा चल्छ?
त्यो तपाईँले सुध्रिने बाटो यो होइन, यो भन्नै सकिनँ तपाईँको दुर्व्यसनमा 2 महिना 3 महिना पनि बस्न सकिन्छ। यसका फेरि नेपालमा के छ भनेपछि औषधिको यो लागु औषधिको मात्राको हिसाबले सजाय छ क्या।
हजुर। हजुर।
फेरि 25 ग्रामसम्म यति, 50 ग्रामसम्म यति, 50देखि 100 ग्रामसम्म यति, 100देखि यतिसम्म यति, यो के क्वान्टिटी बेस हुन्छ नि, यो क्वान्टिटी बेस चाहिँ सजायहरू छ कि यसमा।
ए हजुर। मैले डिआई साहबलाई यो किन सोधेको भने पछिल्लो समय नेपालमा गाँजा वैधानिक गर्नुपर्छ, गाँजा भनेको चाहिँ हरियो सुन हो, गाँजाले चाहिँ नेपालको अर्थतन्त्र धान्छ। नेपालमा धेरै पहिले हिप्पीहरू आउँथे गाँजा सेवन गर्नको लागि, टुरिज्म पनि बढ्छ र गाँजा वैधानिक गर्नुपर्छ, यो कुरालाई उठाउनुपर्छ भन्ने कुरा गाँजासँग चाहिँ लागु औषधको मुद्दा किन जोडिएको होला र यदि गाँजा वैधानिक गर्ने हो भने भोलि यसले समाजमा कस्तो खाले प्रभाव पार्ला भनेर चाहिँ डिआई साहबलाई बुझ्नु।
होइन, यसले समस्या लिएर आउँछ, यो चाहिँ ओपन गरिदिनु हुन्न भन्छु म, किनकि यसको बारेमा मैले धेरै करिब करिब मलाई लाग्छ कुनै पनि टिभी बाँकी छैनन् होला र धेरै प्लेटफर्महरूमा गएर पनि डिबेटमा गएको छु कि।
हजुर। ए
र सँगै के हुन्छ भने एउटा चाहिँ गाँजालाई वैधानिक गर्नुपर्छ भन्ने हुनुहुन्छ कोही, मेरो चाहिँ आफ्नो तर्कहरू हुन्छ, म उहाँको विरोध पनि गर्दैन, किनकि के छ भने विचार त आउनु पऱ्यो नि त। अब फ्रान्समै तपाईँ हेऱ्यो भने कति देशका संसदमा, जस्तै हाम्रो यहाँ पनि त हाम्रो तामाङ मन्त्रीजी हुनुहुन्छ नि, कानुन मन्त्री, उहाँले पनि त एउटा विधेयक पेस गर्नुभएको छ नि त उहाँहरूले।
हजुर। हजुर।
फ्रान्समा पनि विधेयक कतिवटा उसमा विधेयक यो पेस भएका छन् कि व्यक्तिहरूले, कि सिङ्गल सांसदले पनि विधेयक अब आफ्नो रूपमा विधेयक गरेका छन्।
हजुर।
त्यो त व्यक्तिको अधिकार हो। तर के हो भनेपछि इन्फोर्समेन्टको र यो बारेमा बुझ्नेहरूको आफ्नै तर्क छन् फेरि। किनकि यसले त के हुन्छ भनेपछि जहिले पनि हामीहरू भन्दाखेरि गाँजाले चाहिँ गेटवे भन्छ कि लागु औषधको, गाँजामै मान्छे सीमित नभएर त्यो पछि उसले कडा कडा खोज्दै जाने हो क्या फेरि।
औषधीय गुण र अथवा उद्योगको लागि वैध गर्दा पनि त्यो प्रभाव पर्ला र?
होइन, एउटा के छ भनेपछि तपाईँ यहाँ समस्या छ कि जस्तै इन्डिया भनेको यो दुनियाँको सबभन्दा ठुलो लिगल ओपियम कल्टिभेटर हो र अहिले आएर इन्डियामा तपाईँले हेऱ्यो भने लिगल ओपियमको कल्टिभेसन चाहिँ घट्दै गएको छ।
हजुर
त्यो घट्ने कारण के भने सब्सटिट्युट निस्क्यो कि सिन्थेटिक ओपियमहरू, ओपियोड्सहरू निस्क्यो कि। अब गाँजामा तपाईँ हेर्नुभयो भने गाँजाको लिगल तरिकाले औषधिको लागि खेती गर्नको लागि बाटो ओपन गरेको छ, हाम्रो अहिले पनि गरेको छ।
हजुर
तर त्यसका प्रक्रिया छन् कि आइएनसिबीबाट तपाईँले स्वीकृति लिनुपर्छ होइन, र त्यसका सर्टन प्रोटोकलहरू तपाईँले फलो गर्नुपर्छ।
हजुर।
र यदि तपाईँले औषधिको लागि खेती गर्ने हो भनेपछि तपाईँले बेच्ने कसले त्यो पनि थाहा हुनुपर्छ कि। र यो जम्मै गर्दाखेरि चोरी भइदिन्छ, त्यहाँ लिकेज भइदिन्छ भन्ने डरले अहिले तपाईँ यसका पनि सिन्थेटिक सब्सटिट्युटहरू धेरै आइसक्यो कि बाहिर।
गाँजाको कपडा, गाँजाको मोजा, गाँजाको ऊहरू गनाउँदैन, मोजा पनि जुत्ता पनि राम्रो हुन्छ, कपडा पनि राम्रो हुन्छ भन्छन्। बझाङको एकजना गणेश सैडी दाईले बुढानीलकण्ठमा एउटा कारखाना खोल्नु भएको छ र 200-400 जनालाई रोजगारी दिनुभएको छ।
हो,
उहाँले गाँजाको लुगा उत्पादन गर्नुहुन्छ, विदेश युरोपतिर पठाउनुहुन्छ। अस्ति उहाँले गाँजाको त्यो बोक्राहरू हुन्छ नि, लोताहरू, त्यो बिरुवाको लोताहरू, त्यो सिरानी मुनि राखेर म अब अनसन बस्छु सरकार, मलाई यो लोता ल्याउँदाखेरि मलाई लागु औषधको मुद्दा चलायो प्रहरीले, यो लोतासँग चाहिँ लागु औषधको के छ र भनेर भन्नुभएको थियो। लोता पनि ल्याउन मिल्दैन डिएस सर?
पाउँदैन, के पनि पाउँदैन। त्यसो टुप्पा जरादेखि टुप्पासम्म जम्मै जे पनि तपाईँसँग अपराध हुन्छ कि। अब चाहिँ तपाईँलाई इक्जाम्पल दिन्छु कि इन्डियामा पनि तपाईँलाई थाहा छ यो इन्डस्ट्रियल पर्पजको लागि गाँजा खेती ओपन गर्ने पहिलो स्टेट भनेको उत्तराखण्ड हो कि।
हजुर। ए,
उत्तराखण्ड हो, ठुलो ऊ भयो, ओपन गरे यिनीहरूले उत्तराखण्डमा। तर सरकारी दायित्व यति भयो कि सरकारले घाँडो भइरहेछ त्यहाँ अहिले।
अनि त्यो लोता त लागु औषध होइन नि डिएस साहब, त्यसलाई चाहिँ किन प्रतिबन्ध गर्ने र त्यो ल्याउँदाखेरि चाहिँ किन लागु औषधमा मुद्दा चलाउने त?
किन लोता ऊ नहोला, तर लोता त फेरि गाँजाको बोटबाट निकालिन्छ नि त, गाँजाको बोटबाट निकालिन्छ होइन।
हजुर हजुर
अब लोता निकाल्नुको लागि तपाईँले गाँजा त या प्राकृतिक गाँजा या तपाईँले गाँजा खेती गर्नु पर्यो। लोता पो तपाईँ निकाल्नुहुन्छ, जुन लोताको जुन रुखको माथि टुप्पामा भएका ती गाँजाका जुन पात लगायतका कुराहरू छन् नि, त्यो कहीँ मिसयुज भइदियो भने गभर्मेन्टका आफ्नै कन्सर्नहरू हुन्छन् कि, गभर्मेन्टका आफ्नै कन्सर्नहरू हुन्छन्।
हजुर। त्यसो हो भने त गणेश सयडी दाईले कहिले पनि न्याय नपाउने भए।
त्यति सहज छैन कि त्यो, किनकि नेपालमा के छ भने तपाईँको अब बहस चलिरहेको छ होइन, गभर्मेन्ट कहाँसम्म हुन्छ ऊ हुन्छ।
हजुर
र म जहिले पनि भन्छु कि यदि लोता लगायतको इन्डस्ट्रियल पर्पजलाई गर्ने हो भनेपछि सबभन्दा पहिला हामी युरोप स्युरोप जानुभन्दा पनि हामी उत्तराखण्ड गएर हेरौँ न, यिनीहरूले कसरी गइरहेछन्, त्यहाँ समस्या के आइरहेछ होइन, त्यसलाई कन्ट्रोल कसरी गरिन्छ।
हजुर हजुर
त्यहाँ पनि यो छ नि त, फेरि तपाईँले खेती गर्ने हो भने पनि सबै उत्तराखण्डभरि ओपन छैन नि त, उत्तराखण्डका केही पकेटहरू ओपन गरेको छ र डिएमसँग तपाईँले स्वीकृति लिएर एकदमै टाइट तरिकाले गरिन्छ के त्यहाँ फेरि निरीक्षण गर्नु पर्यो, फेरि तपाईँले लोता त निकाल्नु होला, फेरि गाँजाको पात लिएर फेरि बजारमा बेचिदिनु होला, यो धेरै समस्याहरू छन् कि, त्यो पनि मिसयुज हुन्छ कि।
हजुर। त्यो पनि मिसयुज हुने भयो।
त्यसले गर्दाखेरि मैले भने नि हाम्रो सरकार यदि गाँजा खेतीका जुन इच्छाहरू छ नि गर्नुपर्छ, यसबाट इन्डस्ट्रियल फाइदा पनि छ होइन, तर त्योभन्दा माथि चाहिँ जानुहुन्न कि।
हजुर हजुर
त्यो पात गाँजा बेचेर चरस बेचेर जुन यो 33 सालभन्दा पहिला थियो नि टुरिस्टहरू भित्र त्योतिर लाग्नुहुन्न फेरि होइन, किनकि
हजुर, हिप्पीहरू। त्यसो हो भने त नेपालमा रक्सी पनि बन्द गरिदिए भइहाल्यो नि त डिएस साहब।
हो
रक्सीहरू चाहिँ पसलमा बेच्न पाउने, गाँजा चाहिँ बेच्न पाउने।
होइन,
रक्सी भन्दा त गाँजाको नसा त्यति हार्मफुल होइन होला नि।
यो के छ तपाईँको रक्सीहरूलाई पनि तपाईँले हेऱ्यो भने त्यसलाई पनि ड्रगमै राखिन्छ, तर त्यो चाहिँ कमन ड्रग हो क्या, कमन ड्रगलाई म रक्सी पनि आउँछ होइन।
हजुर हजुर।
अब रक्सी त के भइदियो भनेपछि रक्सीले तपाईँलाई त्यतिको डिपेन्डेन्ट बनाउँदैन कि रक्सी
रक्सी खाने मान्छे त गाँजा खाने मान्छेभन्दा उग्र हुन्छ। गाँजा खाने मान्छेले त्यति झगडा गर्दैन, साइलेन्ट हुन्छ, चुपचाप बस्छ। तर रक्सी खाने मान्छे त रक्सीको मात लागिसकेपछि उग्र रूप लिन्छ भन्छन्।
हुँदैन, त्यो हुँदैन हुँदैन हुँदैन। एउटा के हुन्छ भने तपाईँको मान्छेको हाम्रो जुन जिउ छ नि, हरेक मान्छेको फरक फरक हाम्रो हुन्छ कि तपाईँको क्यारेक्टर जिउ लगायतको धेरै कुराले तपाईँको बिहेभियरलाई असर गर्छ।
हजुर
तपाईँले रक्सी खाएको चारजनासँगै बस्नुहोस् त, कोही कोही चाहिँ बडा कन्सर्न हुन्छन् कि के बोलिहालिन्छ कि के भनिहालिन्छ कि भन्ने पनि हुन्छन्, कोही चाहिँ बडा उग्र हुन्छन्।
हजुर।
अब गाँजा पनि त्यही हो, गाँजा पनि तपाईँले हेऱ्यो भने कोही चाहिँ हेलुसिनेट पनि हुन्छन्, भ्रम हुन्छ नि त, कोही कराउँछन् पनि, कोही सुतेको सुते पनि गर्छन्।
हजुर।
र त्यसले गर्दाखेरि गाँजामा तपाईँको एउटै असर हुँदैन फेरि, व्यक्तिको जिउ अनुसार असर गर्छ।
ए,
किनकि
हर्मोन अनुसार छुट्टै छुट्टै नसा दिने।
हो अलग अलग गर्छ, कसैलाई चाहिँ हेलुसिनेट गर्छ, कोही चाहिँ चुप लागेर बस्छन् कोही।
हजुर
र तपाईँ डिपेन्डेन्ट बढी हुँदै गयो भने फेरि तपाईँमा एग्रेसिभ पनि आउँछ कि तपाईँले जोगीहरूलाई देख्नु भएको छ नि त।
हजुर
यो के हो भने तपाईँ बढी डिपेन्डेन्ट हुँदै गएपछि तपाईँ फेरि एग्रेसन पनि देखिन्छ। त्यो फेरि जिउ अनुसार हुन्छ कि एउटै असर सबैमा हुँदैन फेरि। किनकि मैले रक्सी खाएको देखेको छु, एक दुईजना त कस्ता छन् भनेपछि त्यो बोल्ने मान्छे पनि आवाजै बन्द हुन्छ कि बोल्दै बोल्दैन तिनीहरू, त्यस्तो पनि देखेको छु मैले कि।
हजुर। लामो समय नेपाल प्रहरीमा काम गर्नुभयो, नेपाल प्रहरीको उच्च तहको नेतृत्व पनि सम्हाल्नुभयो र नेपाल प्रहरीको अवस्था सुदूरपश्चिमदेखि पूर्वको इलामसम्म हेर्ने हो भने बाटोतिरका नेपाल प्रहरीका जुन घरहरू छन्, कुनै सरकारी भवनमा बस्नुभएको छ, कुनै चाहिँ पाल हालेर बस्नुभएको छ, बाढी पहिरोको बेला अहिले एकदम एक्टिभ उहाँहरू फिल्डमै खटिनु भएको छ र नेपाल प्रहरीको लागि यो सरकारले के चाहिँ गरिदिएको भए हुन्थ्यो, के चाहिँ अपुग छ जस्तो लाग्छ डिएस साहब?
अस्ति भर्खर मात्र मैले एउटा लेख लेखेको छु, न्युज 24 दैनिकमा लेखेको छु कि, किनकि सबले 100 दिनमा सरकारले यो अर्थव्यवस्थातिर के गर्यो, निर्माण लगानी के गर्यो, मैले चाहिँ तपाईँको सुरक्षा र प्रहरीलाई जोडेर लेखेँ कि सरकारले के पनि गरेको देखिनँ कि।
हजुर हजुर
किनकि अस्ति पनि एउटा पुलिस सम्बन्धी पुलिसहरूको मिटिङ थियो, कुन मिटिङ थियो म भन्दैन, फेरि त्यो मान्छेले नराम्ररी लिएलान् कि।
हजुर हजुर
यहाँ त पुराना मान्छेहरू भनेको थियो नि अहिलेको पुलिस खत्तम हो, हामी हाम्रो टाइममा राम्रो छ भन्छ। म चाहिँ त्यो भन्दैन फेरि। उनीहरूको भने होइन अलिक कमजोर भयो यो, म किन मान्दैन भनेपछि हामीले हेर्ने प्यारामिटरमा हो।
हजुर
नम्बर 1 प्यारामिटर प्रहरी अहिले राम्रो पनि छ। नम्बर 1 प्यारामिटर तपाईँले मुद्दामा सफलता हेर्नुपर्ने हुन्छ। हामीहरूले मुद्दामा सफलता हेऱ्यो भने हाम्रो टाइममा 50% सफलता थियो भनेपछि अहिले करिब करिब 75%, 72देखि 75% नेपाल प्रहरीका अनुसन्धान गरेको मुद्दाहरूमा सफलता देखिन्छ कि।
हजुर
त्यसले गर्दा कम्पिटेन्ट त छ नि त प्रहरी, होइन?
हजुर
एकतिर त्यो, अर्कोतिर के हेर्ने भनेपछि हाम्रो टाइममा हामीले माननीय राज्य मन्त्रीसम्म मुद्दा चलायौँ हामीहरूले।
हजुर।
अहिलेकाले त गृहमन्त्रीले समातेका छन्, अहिलेकाले त गृह सचिवलाई समातेका छन्। अहिले प्रधानमन्त्री
त्यतिखेर दबाब हुन्थ्यो, अहिले दबाब कम भयो हो?
होइन, दबाब होइन, यो फेरि समातिरहेका छन्, पहिले मुद्दा चलाइरहेको छ, दबाबको मात्रै कुरा होइन
अनुसन्धान नेतृत्व वृद्धि भयो।
हो, होइन प्रहरीले आँट पनि लिइरहेको छ कि। त्यसले गर्दा त्यो दुईवटा कुरा यो भयो। तर प्रहरीमा समस्या छ है, जुन तपाईँले भन्नु समस्या चाहिँ छ है, प्रहरीमा समस्या छ होइन।
हजुर
प्रहरीमा फङ्सनालिटीमा कुराहरू आइरहेको छ अहिले, र कुनै काम गर्दाखेरि कता कता हच्केको जस्तो पनि देखिने कहीँ समस्या छ है।
हजुर
र अर्कोतिर जुन तपाईँले भन्नुभयो प्रहरीका, किनकि अहिलेको सरकार आएपछि प्रहरीको समस्या जुन छ त्यतातिर ध्यान गएन।
हजुर
नम्बर 1 ध्यान केमा गएन भने चाहिँ प्रहरीको ऐन संशोधन हुने भनेर जमानादेखि चलिरहेको छ, त्यतातिर कसैको ध्यानै छैन।
हजुर।
किन होइन, प्रहरीले ऐनलाई भएका के समस्या, करियर डेभलपमेन्टका कुराहरू होलान् या प्रहरीका अनुसन्धानलाई थप व्यवस्थित गर्ने कुराहरू होलान् होइन, लगायतका धेरै कुराहरूले ऐनमा व्यवस्थित गर्न खोजिरहेको छ।
त्यो ऐनमा के छ डिआई साहब? हजुर
ऐन अगाडि बढेको छैन, नम्बर 1 कुरा।
हजुर।
अर्को कुरा जुन तपाईँले भन्नुभयो, प्रहरीका सबभन्दा बढी जेनजी मुभमेन्टमा पोलिएका त प्रहरीका युनिटहरू छन् नि, कोही पनि सरकारले लगानी गरेकै छैन त्यहाँ।
प्रहरीका युनिटहरू छ। हजुर
प्रहरीको युनिट पोलिनु भनेको तपाईँले सर्भिसमा रोक लगाउनु हो त्यो, होइन? एक। नम्बर 2, प्रहरीका गाडीहरू पोलेका छन्। गाडी भनेको तपाईँको सर्भिस डेलिभरीमा तपाईँले स्लो गरिदिने हो कि।
हेर्नुहुन्छ।
एकदमै मेच्योर देख्छु म, एकदमै मेच्योर देख्छु उहाँलाई। उहाँलाई पुलिस पनि बुझ्नु भएको जस्तो लाग्दैन मलाई, होइन? एकदम सानो घेरामा उहाँले पुलिसलाई बुझे जस्तो लाग्छ मलाई, होइन? र गृह मन्त्रालयको फङ्सन पनि उहाँले बुझिराख्नु भएको छैन, होइन?
हजुर
र पुलिस भनेको के हो त्यो पनि, पुलिसको महत्त्व पनि उहाँले बुझिराख्नु भएको जस्तो लाग्दैन। र उहाँले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि प्रधानमन्त्रीभन्दा पनि अहिलेको सबभन्दा महत्त्वपूर्ण मन्त्रालय भनेको गृह मन्त्रालय किन हो भनेपछि 77वटा के भन्छ यो हाम्रो के ऊ छ नि, 77वटा जिल्ला छ नि, 77वटा जिल्लाको स्थानीय प्रशासन गृह मन्त्रालयको अन्तर्गतमा छ।
हजुर
सिडिओ त उसको हो नि त।
हजुर
सिडिओ भनेको फेरि तपाईँ सामान्य होइन, त्यो क्वासी जुडिसियल पद हो कि, ऊ त न्यायाधीश पनि हो। सिडिओ त न्यायाधीश पनि हुन्छ नि, सार्वजनिक अपराध लगायतको कुराहरूमा ऊ त न्यायाधीश पनि हो।
हजुर
त्यो उसको हातमा छ, देशको सूचना उसको हातमा छ, सीमा उसको हातमा छ, आन्तरिक सुरक्षा उसको हातमा छ, होइन? उहाँ चाहिँ बाटोमा हिँड्नुभन्दा पनि उहाँको जिम्मेवारी के हो भनेपछि यी निकायहरूमा कहीँ फङ्सनालिटीमा समस्या छ है, यी निकायको काम कारवाहीमा काहीँ न काहीँ समस्या छ है। 100% त राम्रो छैन नि। तपाईँले अब व्यक्तिका कुराहरू गर्नुभयो, व्यक्ति पनि कहीँ यदि गलत गरिरहेको छन् है भन्ने हेर्नको लागि त उहाँले केन्द्रमा बसेर हेर्ने हो क्या।
हजुर।
र आजको तपाईँसँग कुरा गर्ने भनेपछि पनि नेपालमा बाढी पहिरो आइरहेछ भन्नुहोस् त।
हजुर।
बाढीहरू अब तपाईँले कहिले कल्पना गर्नुभएको थियो माइती घरमा मान्छे बगाउने बाढी आउँछ सोच्नु भएको थियो तपाईँले?
हजुर।
अहिलेको टाइम भनेको तपाईँ केन्द्रीय सुरक्षा समितिको बैठकहरू बस्नुपर्ने होइन भन्नुहोस् त। दैवी प्रकोपमा समन्वय गर्नुपर्ने बेला हो कि निकाय, यो विभिन्न निकायहरूको। त्यसले गर्दा के हो भनेपछि गृहमन्त्री भनेको तपाईँ गृह मन्त्रालयमा कसरी बस्ने पद हो कि
कुशल डिआइजीको गृहमन्त्रीलाई एक लाइनमा सुझाव के हो त?
होइन, उहाँ गृह मन्त्रालयमा बस्ने र सबभन्दा पहिला उहाँले के हेर्नु पर्यो भनेपछि यो जति पनि यी निकायहरू छ नि, यसमा गृह मन्त्रालयमा म किन भन्छु भनेपछि स्थानीय प्रशासनको जिम्मा छ कि त्यो समस्या के छ त, समस्या छ पुलिसमा के समस्या छ त, ती समस्यालाई कसरी निर्मूल गर्ने। कति कुराहरू फेरि तपाईँको संसदसँग जोडेका छन्, कति कुरा तपाईँको अर्थसँग जोडेका होलान्, कति कुरा तपाईँको निर्माण यातायातसँग जोडेका होलान्। यी जम्मै कुरालाई व्यवस्थापन कसरी गर्ने त्यो काम उहाँले गर्नुपर्छ कि, त्यो काम उहाँले गर्नुपर्छ भन्छु मैले। न कि कहिले गोर्खा पुग्ने कहिले कता पुग्ने हो, जानुपर्छ, निरीक्षणमा जानुपर्छ, यो निरीक्षण भ्रमण गर्नुपर्छ होइन।
हजुर।
तर यो एउटा पुलिसै कुदे जस्तो चाहिँ कुद्ने काम चाहिँ गर्नु न भन्छु म।
गृहमन्त्रीले यो अन्तर्वार्ता हेर्नुभयो भने पक्कै पनि उहाँले सुझाव ग्रहण गर्नुहुनेछ। डिआई साहब, भर्खर ताजा खबर जनकपुर जानकी मन्दिरमा हर्क साम्पाङ जाँदाखेरि चाहिँ लखेटिए भन्ने खबर प्राप्त भएको छ। एकजना नेता यसरी लखेटिनुले के अर्थ राख्छ?
एउटा कुरा बुझ्नुहोस् है, यो फेरि मैले जातीय कुरा गर्न खोजेको होइन, यो सनातनी मुलुक हो कि, यो सनातनी मुलुक हो यो, जहाँ कि तपाईँको 80 करिब 82% कति हामीहरू हिन्दूहरू छौँ यहाँ होइन।
हजुर।
अब त्यहाँ तपाईँले गाई काट्ने कुराहरू गर्नुहुन्छ होइन, गाई राष्ट्रिय जनावर गैँडालाई बनाउने कुरा गर्नुहुन्छ, यो चाहिँ सहयोग गर्दैनन् कि जनताले,
जनतालाई त्यो पाच्य हुँदैन।
जनताले पचाउँदैनन् यो कुरा।
त्यो पनि पवित्र पवित्र भूमिमा गइसकेपछि क्रिस्चियनहरू भनेर लखेटिए भन्ने खबर प्राप्त भएको छ।
भारतमा त डिबेट होइन, यो जनताले पचाउँदैनन् कि तपाईँ अब गाईलाई राष्ट्रिय जनावरबाट हटाएर गैँडा ल्याउने कुराहरू गर्न थाल्नुहुन्छ भनेपछि मैले एउटा सायरी लेखेको थिएँ होइन, यी मैले बिर्सेँ अहिले, यो सनातनीयों का मुलुक है भनेर लेखेको थिएँ, यो सनातनीयों का मुलुक है,
हजुर। हजुर।
मैले बिर्सेँ अहिले, म त्यो पनि गरौँला होइन। यो सनातनीहरूको मुलुक हो कि यो धर्म। अब इन्डियाको तपाईँको ठुला ऋषि मुनिहरूको कुरा सुन्नुहोस् त, नेपालको एउटा मैले उसको हेरेको थिएँ, तान्त्रिकको हेरेको थिएँ कि उसले के भन्छ भनेपछि नेपालको जमिनमा जब तपाईँ खुट्टा टेक्नुहुन्छ नि, एक किसिमको भाइब्रेसन आउँछ भन्छ कि उसले, एक किसिम भाइब्रेसन आउँछ भन्छ उसले।
हजुर। छुट्टै ऊर्जा प्राप्त हुन्छ।
पशुपतिमा गयो भने अर्कै भाइब्रेसन आउँछ भन्छ कि उसले।
हजुर।
यस्तो मुलुक हो कि धर्म कर्म र कतिले यो हामीहरू यो सिक्स डाइमेन्सनको कुराहरू गर्छन् होइन।
हजुर।
यहाँ त अब मलाई थाहा छैन कुराहरू, यो मैले भनेको अरूको कुरा सुनेर यहाँ चाहिँ कति ऋषि मुनिहरू तपाईँको नदेखिने उसमा पनि छन् भन्ने कुराहरू गर्छन् होइन। त्यसले मैले भनेको यो सनातनी मुलुक हो, धर्मको मुलुक हो होइन। त्यसले गर्दा तपाईँको जुन मेजोरिटी छ, जुन धेरै जसोले मानेका छन्, त्यो धर्मदेखि बाहिर गएर चाहिँ कुरा गर्दैन मैले, फेरि पस्ने कुरा चाहिँ गर्नुपर्छ
अहिले सत्तामा रहेको सत्ता साझेदारी दल राष्ट्रिय स्वतन्त्र पार्टी र उहाँ त्यस पार्टीका सभापति रवि लामिछाने साइलेन्ट बसिरहनु भएको छ, भित्रभित्रै मिलाइरहनु भएको छ। त्यही हिसाबको रवि लामिछानेलाई सुझाव के हो त अहिलेको परिवेशमा?
होइन। व्यक्तिले पनि विश्वास गर्ने चाहिँ बनाउनु चाहिँ उहाँमा आफूलाई उहाँले किन मैले भन्न खोजेको भनेपछि अहिले पनि अस्ति पनि एउटा यो काभ्रेतिरको उसमा गएर पनि मिटिङ गर्नुभयो।
हजुर।
यो मैले किन भन्न खोजेको भनेपछि योभन्दा पहिला मैले धेरैचोटि भनेको छु, अहिले होइन कि पहिला, यो 23-24 गतेभन्दा पहिला जब तीन दलका नेता एउटा कोठामा थुनिन्छन् तब नेपालले बुझ्यो हुन्छ हामीले केही गुमाउँदैछौँ है भन्ने बुझ्यो हुन्छ मैले भनेको थिएँ कि।
हजुर।
अहिले पनि कस्तो भइदियो भनेपछि दुईवटा नेता यो यिनीहरू नेताहरू बसेर कुरा गऱ्यो भने के समस्या आउँदैछ कि भन्ने कुरा पो देखेँ कि मैले त, किनकि
बस्ने नै हो भने टेबल टक परे भइहाल्यो नि संयुक्त रूपमा भन्ने हो।
अस्ति त्यसको म इक्जाम्पल कसरी दिन्छु भनेपछि अस्ति प्रधानमन्त्री र सभापति बस्नुभयो, तिनवटा चारवटा के उसमा राम्रो छलफल भयो भन्ने कुरा आयो, बस्नुभयो।
हजुर। 4 घन्टा बस्नुभयो।
तर त्यसको लगत्तै के भयो भनेपछि जम्मै मिडिया हाउसमा गएर गाडी ठेलिदिनु भयो उहाँहरूले। त्यो पछि घटना हो नि त्यो त।
हो।
यो त कस्तो भइदियो भने उहाँहरू यदि बस्नुहुन्छ भनेपछि के समस्या आउँछ भन्ने पो देखिन थाल्यो कि यहाँ त।
ठ्याक्कै त्यो कुरा निकालिहाल्नु भयो डिआई साहब। त्यो गाडी जुन राखेको थियो त्यो सरकारबाट राखिएको गाडी थियो मिडिया कर्पोरेट हाउसमा र केही व्यक्तिको घरमा, गगन थापा नै भनौँ न नेपाली काङ्ग्रेसका सभापतिको घरमा। प्रहरीले किन अनुसन्धान गरेर उहाँहरूलाई पक्रिन नसकेको?
दबाव प्रहरी अधिकृतहरूको भनाइ पनि के हो भनेपछि अब भेट हुन्छ नि भन्छ कुरा गर्दाखेरि पनि उहाँहरूको भनाइ त के थियो त्यहीँ चेक गरेर त्यहाँबाट पठाइदिनु भन्ने थियो। प्रहरीले गनिमत के गर्यो भने चाहिँ त्यहाँबाट टो गएर लिएर गएर ट्राफिकमा केही समय त होल्ड गर्यो नि।
हजुर।
र एउटा चिज हामीले के बुझ्नुपर्छ भने चाहिँ प्रहरी भनेको सबै चिज होइन है। फेरि ठुलो सब सिस्टमको एउटा सानो सिस्टम हो है।
हजुर
ऐन नियमले जुन राजनीतिज्ञहरू छन् उनीहरूले ऐन नियमले, राजनीतिज्ञहरूले ऐन नियमले यस्तो बनाइदिएछन् कि उनीहरूको नियन्त्रण प्रहरी चाहिँ। प्रहरी भनेको हामी यो नसोचौँ कि हरेक मर्चको दवा चाहिँ प्रहरी होइन है। या तपाईँले ऐन नियम त्यस्तो बनाउनुहोस्, त्यस्तो ऐन नियम बनाएपछि के हुन्छ भने चाहिँ एउटा इन्सपेक्टरले बेन्जामिन नेतान्याहुको बयान लिएको होइन, उसको श्रीमती चाहिँ बयान लिएको होइन, बयान लिएपछि उसले मिसयुज गरेको पैसा तिराएको होइन।
हजुर।
या तपाईँ ऐन नियम त्यस्तो बनाउनुहोस्। अब यहाँको ऐन नियम कस्तो छ भनेपछि उनीहरू हालीमाली छ राजनीतिज्ञहरूको, र पुलिस भनेको ठुलो सब सिस्टम भनेको सानो सिस्टम हो कि।
त्यसो हो भने त डिआई साहब प्रहरीको छुट्टै ऊ निकाय नबनाइदिने हो, प्रहरीलाई चाहिँ हस्तक्षेप गरिरहने हो भने अघि हामीले गाँजाको कुरा गरेका थियौँ, जुन लागु औषधको कुरा गरेका थियौँ, भोलि त मेरो गृहमन्त्रीसँग लिङ्क छ अथवा कसैको लिङ्क छ अथवा चाहिँ कोही गृहमन्त्रीको नजिक छ अथवा नेताको नजिक छ भने 50 केजी गाँजा लिएर आए पनि त प्रहरीले आँखा चिम्म गर्ने रहेछ नि डिआई साहब।
होइन, त्यो त नगर्ला, त्यो त नगर्ला, किन तपाईँ समातिसकेपछि छोड्न गाह्रो हुन्छ। अब यो नेताहरूले जे पनि गर्न सक्दो रहेछन् भन्ने कुरा त तपाईँले अहिले मात्रै होइन, योभन्दा पहिला पनि हेर्नुभयो नि।
हजुर
मान्छे काटेको त मुद्दा फिर्ता लिए, पछि सर्वोच्चले जेल हाल्यो, नेपालगञ्जको छ नि त।
हजुर
अरू पनि कस्ता मुद्दा छन् यतिहरू। अहिले पनि हेरौँ हामीहरू सभापतिजीका दुईवटा मुद्दा फिर्ता लिए यिनीहरूले, लिए नि त फिर्ता।
हजुर।
त्यो त ऐन नियमले के भन्छ मनी लन्ड्रिङको मुद्दा फिर्ता लिन मिल्दैन, लिए त्यो पनि होइन। अर्को जबकि सर्वोच्चमा त अहिलेसम्म फैसला भएको छैन नि त। अर्को तपाईँको यो सगडी तबला त फिर्ता लिन मिल्दैन, त्यो पनि लिए। अब जे पनि हुँदो रहेछ यहाँ त।
शक्ति र पावर भए जे पनि गर्न मिल्ने रहेछ,
तर यो कुरा नबिर्स्यौँ, योभन्दा पहिलाको नेताहरूले पनि यस्तै गरेका थिए कि। अहिले हेर्नुहोस् त, कोही हेलिकप्टर चढेको त भागेका छन्, कोही गुन्डुमा लुकिरहेछन्।
गलत गरेको खण्डमा भोलि यिनीहरूको पनि त्यही हालत नआउला भन्न सकिन्न।
यो चाहिँ बुझ्नुपर्छ कि जनताले हेरेका छैनन्, जनता चाहिँ मूर्ख छन् भन्ने कुरा चाहिँ नसोचौँ है। जनताले हरेक कुरा क्लोजली हेरेका छन्, किनकि असन्तुष्टि अहिले देखिरहेछ होइन। योभन्दा पहिला त मैले धेरै ठाउँ भने कि योभन्दा पहिलाको जुन सत्ताहरू थियो नि, आएको 2-3 महिनासम्म जनताले हेर्थे कि त्यो पछि विरोध हुन्थ्यो होइन। अहिलेको सरकारको मैले के देखिरहेको छु भनेपछि आएको 2-4 दिनपछि नै विरोध भइरहेछ कि। किन विरोध भइरहेछ बुझ्नु पर्ने नि कुरा चाहिँ।
डिआई साहब, प्रहरीलाई साँच्चीकै अघि डिआई साहबले भने जस्तै न्याउको एकजना इन्सपेक्टरले बयान लिए र पैसा पनि तिरायो भने त्यस्तै शक्तिशाली बनाउनको लागि र प्रहरी त्यस्तो शक्तिशाली बन्नको लागि के चाहिँ हुनु पर्ला?
ऐन नियम हो, ऐन नियम हो। किन यहाँ समस्या के छ भने चाहिँ हरेक कुरा नियमावलीमा लगाएर राखेका छन् कि।
हजुर
ऐन भनेको संशोधन गर्ने कसको लियाकत हुन्छ, 2/3 चाहिन्छ ऐनको लागि, चाहिएन त्यसको 2/3 भन्दा मेजोरिटी चाहिन्छ, त्यति सहज हुँदैन होइन।
हजुर
तर नियमावली भनेको तपाईँको गृह मन्त्रालयकै हातमा हो, अल्टिमेटली गर्ने भनेको क्याबिनेटले हो त्यो।
हजुर
यहाँ यिनीहरूले हरेक कुरा, पुलिसका करियर डेभलपमेन्टको कुराहरू होला, पुलिसका पदावधिको कुराहरू होला, हरेक कुरा यिनीहरूले नियमावलीमा राखेको छ। जुन तपाईँले भन्नुभयो नि प्रहरीलाई दह्रो गर्नु छ भनेपछि प्रहरी दह्रो हुने गरी ती व्यवस्था चाहिँ ऐनमा गरिदियो भने प्रहरी के भन्छ राम्रोसँग काम पनि गर्न सक्छ। यसको मतलब यो होइन कि प्रहरीलाई एकदमै हरेक अधिकार दिइदिने, फेरि त्यहाँ पनि नियन्त्रण चाहिँ चाहिन्छ है, नियन्त्रण त्यहाँ पनि चाहिन्छ फेरि।
हजुर। अहिलेकै परिवेशमा डिआई साहब, जस्तै प्रहरीलाई गृहमन्त्रीले निर्देशन दिएर प्रचण्ड, शेरबहादुर, केपी ओली जति छन् भ्रष्टाचार गरेका, नाम मुछिएका, अब भ्रष्टाचार गरेका छैनन् छन् त्यो त अदालतले प्रमाणित गर्ला, समाजले भनेका व्यक्तिहरूलाई कर्याप झ्याप गरेर जेलमा हाल भन्यो भने त्यो ल्याकत राख्छ कि राख्दैन?
त्यो गर्नु पनि हुन्न, किन गर्नु त्यसमा दुईवटा म तपाईँलाई इक्जाम्पल दिन्छु होइन। यो एनसेलसँग जोडेको मुद्दामा यो इन्भेस्टमेन्ट ब्याङ्कको सिइओ ए होला के भने चाहिँ उनलाई काभ्रेबाट समात्यो, सुन्देली कहाँ समात्यो, उनी चाहिँ भाग्दै थिए नेपाल छोडेर, दुनियाँ गरियो, हो हल्ला गरियो, ल्यायो केही न केही, के भयो, के पनि केही न केही, अहिले सिइओ छन् उनी साहस।
हजुर, केही छैन। पहिले पहिले अनुसन्धान गर्ने, त्यसपछि पक्राउ गर्ने।
एउटा त्यो। अर्को मलाई याद छ रविजी गृहमन्त्री हुँदाखेरि यो एमालेका माओवादीका ऊ थिए नि, महरा थिए नि त, कपिलवस्तुमा समातेको, ए होल्ला भयो, नेपाल छोडेर भाग्दै गरेका सुन काण्डमा के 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 गरे ल्यायो 2 दिनमा छुटे यिनी पनि, के पनि भएन त्यो बेला पनि।
हजुर हजुर। कृष्ण महरा। हजुर
र अर्को पनि हेरौँ हामीहरू यो पासपोर्ट काण्ड हो हल्ला गरे हो हल्ला गरे, अल्टिमेटली पासपोर्ट उसैले छापिरहेछ होइन।
हजुर
अब उहाँको हेरौँ, मैले सोचेको थिएन यो विष्णु पौडेलजीको के भयो मुद्दा, के पनि भएन, किनकि मैले तीन पेज वो पनि पढेँ मैले, न प्रमाण छ न तथ्य छ, के हो त्यो मैले बुझेन के। अब यस्तै समातेर ल्याएर 2 दिन थुन्नु छ भने मलाई के पनि भन्नु छैन होइन, किनकि करप्सन मुद्दा सजिलो हुँदैन है।
हजुर
तपाईँको पहिला त प्रारम्भिक अनुसन्धान गर्नु पऱ्यो, प्रारम्भिक भनेपछि त्यो पछि हो तपाईँको सेकेन्ड इन्भेस्टिगेसन जाने कि। यी गर्नको लागि राम्रो मान्छे पनि चाहिन्छन्, यी गर्नको लागि तपाईँको प्रहरीलाई जिम्मेवारी पनि दिनुपर्छ।
हजुर
यदि नेताहरूले यी कुरा बुझ्दैनन्, फेरि इन्भेस्टिगेसन भने प्रहरीले बुझ्छ नि त, इन्भेस्टिगेसन भने तपाईँको अख्तियारले बुझ्छ कि।
हजुर।
यदि तपाईँले उसलाई फ्रीली काम गरेर दिनुहुन्छ, यदि कुनै कुरा लुकाइरहेको छ, उसले गर्न खोजिरहेको छ भने त्यहाँ डन्डा लाउने हो होइन।
हजुर
अब गएर सांसदहरू अस्ति तमासा देखाने नुवा भन्नुहोस् त, अख्तियार उसमा यो इटहरीमा समिति गएर अख्तियारलाई थर्काएर फाइल मागिरहेछन् भन्नुहोस् त।
हजुर,
यस्ता त सांसद छन् भन्नुहोस् त यिनीहरूका,
जान्नेलाई छान्ने,
हो भने यस्ता सांसद छन् भन्नुहोस् त। मन्त्री अरूले के गरेर होलान्, किनकि एकजना सांसद त त्यहाँ तमासा देखेँ मैले अख्तियारमा गएर फाइल दिइदिनुहोस् हामीहरूलाई, कुन कुन छ मागिरहेको छ।
हजुर,
जबकि उनलाई थाहा छैन कि यो सरकार मात्र त बडी होइन, यो त कन्स्टिट्युसनल बडी हो नि त, स्वायत्त बडी हो कि।
स्वायत्त बढी हो।
अर्को मैले हेरेँ सांसद टोली हेरेर उहाँ थर्काइरहेको छ फेरि के भन्छ एयरपोर्टमा, जबकि त्यो एरिया सही हो गलत हो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ, तर त्यो एरिया त एउटा व्यापारिक ग्रुपलाई व्यवस्थापन गर्न जिम्मा दिएको छ भने हामी पनि जान्छौँ त्यहाँ।
हजुर
त्यहाँ तिनवटा क्याटेगोरी छ कि तपाईँ फ्रीमा गएर रिसिभ पनि गर्न पाउनुहुन्छ, तपाईँले 50 पैसा तिरेर पनि रिसिभ गर्न पाउनुहुन्छ, भित्र गएर तपाईँ मजाले आराम गर्नुहुन्छ भने 100 रुपियाँ तिर्नुहोस्, हामी पनि गएर तिरेर बस्छौँ त्यहाँ, कफी खान्छौँ त्यहाँ होइन।
हजुर,
त्यो कुरा बुझ्नु छैन, व्यवस्थापन गरेको छ, अब थर्काएर किन पैसा लिनुहुन्छ भने चाहिँ यी कुरा पनि थाहा छैन भन्नुहोस् त।
व्यवस्थापन गरिदिएको छ।
यस्ता त हाम्रो सांसदहरू छन् भन्नुहोस् त।
सम्पत्ति शुद्धिकरणले मुद्दा चलाउँदाखेरि डिआई साहब अनुसन्धान गर्दाखेरि प्रहरीको साथ माग्ने हो कि अथवा प्रहरीलाई जिम्मा दिने हो?
होइन, फरक छ त्यहाँ। एउटा के छ भने पुलिसको युनिटै छ त्यहाँ, एसपीको कमान्डमा एउटा युनिटै छ त्यहाँ, छ त्यहाँ।
ए, सम्पत्ति शुद्धिकरणमै? ए
र एक चिज के हो भनेपछि प्रहरीले किनकि अख्तियार पनि पहिला थियो, अहिले त्यो छैन।
हजुर
म पनि बसेँ अख्तियारमा।
हजुर,
कता कता मनी लन्ड्रिङ डिपार्टमेन्टमा प्रहरीले त्यो युनिटमा आत्मसात गर्न सकेको छैन आफूलाई। हामी चाहिँ यो घरधनी र भाडावाला हुन्छ नि, करिब करिब त्यहाँ चाहिँ त्यो अवस्थामा देख्छु क्या, भाडावाला जस्तो देख्छु म होइन।
ए हजुर, प्रहरी भाडावाला। हजुर
उनले पनि विश्वास नगर्ने, एक्सेप्ट नगर्ने, र प्रहरीलाई पनि किन पठाएको होला, हामी चाहिँ भाडावाला हौँ कि भन्ने टाइपको त्यहाँ सोच छ।
हजुर,
त्यो विचार अख्तियारमा पहिला थियो, अख्तियारमा अहिले छैन। अख्तियारमा तपाईँ हेऱ्यो भने अख्तियारमा मिक्सअप छ, किनकि अस्ति कुन मिडिया लेखेको थियो प्रहरीले चाहिँ कम्प्लेक्स, अहिले त्यहाँका जति पनि कम्प्लेक्स मुद्दाहरू छ नि प्रहरीले हेरिरहेको छ क्या त्यहाँ।
ए
त्यसले गर्दा अख्तियारका मुद्दा केही ढङ्गका हुन्छन् होइन, राम्रो हुन्छन्। र कतिमा के मुद्दाहरूमा छ भनेपछि कति मुद्दाहरू फेरि किन यो लगाव मुद्दाहरू हो नि त, यो त्यो मुद्दा फेरि प्रहरीलाई फेरि ऊ पनि दिने पनि गरेको छ कि त्यसमा मनी लन्ड्रिङ पनि जोडेको हुन्छ कहीँ नै।
हजुर
प्रहरीले पनि अनुसन्धान गरिरहेको छ केही न केही, हामीले पनि गरेका थियौँ। म त्यहाँ सिआइबी हुँदाखेरि तपाईँको अहिले त फेरि व्यवस्था पनि चेन्ज गरेको छ। यो सञ्जय शाह टक्लाको हामीले मनी लन्ड्रिङ हामीले गरेका हौँ। र नेपालको पहिलो म आउनुभन्दा पहिला कसको पाला मलाई याद भएन, यो टेररिस्ट फाइनेन्सको मुद्दा पनि प्रहरीले चलाएको सक्सेसफुल मुद्दा छ, त्यो पनि टेररिस्ट फाइनेन्सको पनि चलाएको छ, पुलिसमा क्याप्चर छ त्यो फेरि।
हजुर। एसियामा सबैभन्दा उत्कृष्ट पुलिस भनेर पनि चिनिन्छ नेपाल प्रहरी। नेपाल प्रहरीको जति अघि हामीले कुरा गऱ्यौँ, मेचीदेखि महाकालीसम्म जेनजीहरूले जलाएका घरहरू पनि छिट्टै यो सरकारले निर्माण गरोस्। र अन्तिममा डिआई साहब, मैले सोध्न बिर्सेको र डिआई साहबले यो सोधिएको भए हुन्थ्यो भन्ने केही लागेको छ भने प्लिज।
होइन, यो सबै कुरा सोध्नुभयो तपाईँले। अब यो त मलाई लाग्छ धेरै कुराहरू गऱ्यौँ हामीहरूले होइन।
हजुर
यो अहिलेको गृहमन्त्रीज्यूलाई मेरो रिक्वेस्ट हो कि उहाँ चाहिँ आफ्नो जुन थापना छ नि गृह मन्त्रालयमा गरेर यो जुन प्रहरी एपिएफ होला या तपाईँको एनआइडी होला या सिडिओहरू छन्, उनका समस्या म कानमा कान मिलाएर अगाडि बढौँ, मेरो भनाइ हो कि त्यति मात्रै हो होइन।
हजुर हजुर हजुर
किन गुनासाहरू छन् है, हाम्रो चाहिँ भेटहरू भइरहेको छ होइन, चाहे निजामतीका होलान् या एपिएफका होलान्, यसका सबैजना भेट हुन्छ हामीहरूको। उनीहरू आफ्नो गुनासो पनि पोख्छन्। गुनासो पोख्ने कारण के हो भने तपाईँले स्पेस दिनुहुन्छ हामीलाई होइन, यी कुरा चाहिँ बाहिर आइदिउन् भन्ने पनि हुन्छ।
हजुर हजुर
र कति ठाउँमा म के देख्छु भनेपछि उनीहरूले तपाईँहरूलाई प्रश्न सोध्न लाउँछन् कि, मलाई कतिचोटि भइसकेको छ, किन गफ गऱ्यो गऱ्यो तपाईँले किन सोध्नुभयो भनेर सोचेको पछि नाम चाहिँ भन्दैनन्।
हजुर हजुर हजुर
यो चाहिँ उताबाट क्वेसन आएको थियो, फलानाले चाहिँ सोध्दै हुन्थ्यो भनेर भने यो अलिकति ऊ हो, किनकि युवा हुनुहुन्छ, जोस छ गृहमन्त्री हो भनेपछि त्यसलाई चाहिँ प्रपर ठाउँमा चाहिँ युज गर्नु मेरो रिक्वेस्ट मात्रै, अरू के पनि हो। यो फेरि नेगेटिभ कुरा गरेको पनि होइन कि हामीलाई केही चाहिन पनि चाहिँदैन हो।
हजुर, उहाँहरूलाई सचेत गराएको हो हामीले।
हामी न कुनै पोलिटिकल पार्टीका छौँ, न कुनै राजनीतिसँग जोडेका छौँ, न भविष्यमा कुनै पार्टी जोइन गर्ने इच्छा छ, न हामीलाई पद चाहिन्छ, फेरि पद पनि चाहिन्न, फेरि कसरी नियुक्ति देला के त्यो पनि चाहिन्न के पनि होइन।
हजुर हजुर।
यो चाहिँ फ्री एन्ड फ्रेङ्कको लेख लेख्ने कारण पनि त्यही हो, अरू केही पनि होइन। यतातिर चाहिँ ध्यान दियो भन्छु म।
अस्ति एउटा प्रश्न छुटेछ डिआई साहब, अस्ति एउटा हजुरको अन्तर्वार्ताको मुनि कमेन्टमा एकजनाले लेखेको थियो, डिआई साहब आयो भने सोधिदिनु है, म पनि प्रहरीको अधिकारी हो भनेर भन्नुभएको थियो उहाँले।
हजुर,
डिआई साहबले चाहिँ किन ब्रिफकेस लिएर जानु भएन? उहाँ चाहिँ एआइजी आइजी हुने मान्छे हो, ब्रिफकेस लिएर चाहिँ किन जानु भएन? डिआई साहब आउनुभयो भने यो प्रश्न सोधिदिनु होला है भन्दै।
कुनै केही होइन। एउटा चाहिँ तपाईँ म चाहिँ भाग्यमा नि विश्वास गर्छु है, गरेर मात्रै केही हुँदैन होइन।
हजुर हजुर
मान्छेले हाम्रै साथीभाइको पनि म हेर्छु कुरा काट्छन् कि उपेन्द्र आइजी हुने म गर्छन् कि उपेन्द्र आइजी हुने भाग्य लिएर आएको रहेछ, राजेन्द्र एआइजी हुने भाग्य लिएर आएको रहेछ, म चाहिँ डिआइजीसम्म हुने भाग्य लिएर आएको रहेछ भने भाग्य खेल हो, के पनि होइन यो भाग्य खेल हो, यो भाग्य खेल हो।
हजुर हजुर, भाग्यमा लेखेको त्यही थियो पाइ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद डिएस साहब, नमस्कार।
हस्, धन्यवाद। हस्।